नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामी नेपालीहरूको नयाँ वर्ष विक्रम सम्वत 2083 को सङ्घारमा छौँ र 82 को अन्तिम चरणमा छौँ। सम्भवतः 82 को यो अन्तिम अन्तर्वार्ता हुनेछ। आज यहाँहरूले हेर्दै गर्दा यो अन्तर्वार्ता 82 सालभरिकै अन्तिम अन्तर्वार्ता र 83मा फेरि हामी अरू कुरा गर्नेछौँ उहाँसँग। आजको चुरो कुरोको चुरो बहसमा एमालेका नेता, वरिष्ठ राजनीतिज्ञ, वामपन्थी नेता टीकाराम ढकाल हुनुहुन्छ। टीकाराम ढकालबाटै मैले 82 को बिट मार्ने योजना बनाएँ र उहाँसँग म मुलुकको समसामयिक राजनीति सँगसँगै अहिले बालेन शाह नेतृत्वको सरकारमा रहेका मन्त्रीहरूले जसरी सम्पत्ति विवरण सार्वजनिक गरे, पुरै पहेँलपुर सुनमय भएको छ। उहाँहरू ब्लू क्रान्ति, निलो क्रान्ति भनेर भन्नुहुन्छ, तर पहेँलो क्रान्ति जस्तो देखिने अवस्था आएको छ। यद्यपि बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्थ्यो, त्यहाँ भएका केहीजना मन्त्री हुनुहुन्थ्यो पहिला भूतपूर्व मन्त्रीका रूपमा, त सबैजसो नयाँ फ्रेसहरू हुनुहुन्छ। उहाँहरूको सम्पत्ति चाहिँ करोडौँको सुन, अब सम्पत्ति कति छ कति छ, त्यत्रो सम्पत्ति थुपारेर बस्नु भएको रहेछ र उहाँहरूलाई आरोप लगाइहाल्ने अवस्था चाहिँ छैन फेरि, किनभने उहाँहरू सार्वजनिक पदमा बसेर कमाएकोमा थोरै मान्छे मात्रै हुनुहुन्छ। अहिलेका अर्थमन्त्री डाक्टर सोनिम वाग्ले सरकारका विभिन्न पदमा बस्नुभयो, विराज भक्त मन्त्री हुनुभयो, त्यो बाहेक बालेन शाह महानगरको मेयर हुनुभयो। खासै पदमा नपुगेका मान्छेहरूको यो सम्पत्ति आश्चर्य लाग्दो, काली लाग्दो हो कि होइन? अहिले सामाजिक सञ्जाल खोल्यो कि जताततै सुनमय भएको छ र लिच्छवी कालमा स्वर्णकाल थियो भनेर हामी पढ्थ्यौँ, अहिले स्वर्णकालमा नेपाल फर्केको जस्तो हुन थालेको छ। यसले के इन्डिकेट गर्छ? उहाँहरू यसैको विरुद्ध हिजो आन्दोलन गरेर आउनुभयो, नेपो किड्स, नेपो बेबीका नाममा। त्यसरी जेनजी आन्दोलनबाट आएकाहरूका पनि थुप्रो सुन रहेछ। यस सँगसँगै मुलुकको अरू विषयमा पनि केन्द्रित भएर हामी टीकाराम ढकालसँग संवाद गर्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा टीकाराम ढकाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार मेरो तर्फबाट पनि, र सबैलाई यो 2082 को बिदाई गर्ने क्रममा सबै नेपाली जनहरूलाई, श्रोताहरूलाई, दर्शकहरूलाई पनि फेरि नमस्कार।
मेरो पनि यहाँलाई 2082 सालको व्यक्तिगत रूपमा शुभकामना छ। चुरो कुरो परिवारको तर्फबाट पनि। कस्तो संयोग परेछ, यहाँको अन्तर्वार्ता नै आज बेलुका जुन हामी प्रसारण गर्छौँ, त्यसपछि फेरि 82मा हामीले कहिल्यै अन्तर्वार्ता प्रसारण गर्ने छैनौँ। यहाँको यो 82कै अन्तिम अन्तर्वार्ता भयो, संयोग पनि पर्यो। अहिले जसरी सरकारका मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भएको छ, चासोको विषय त्यही छ। यहाँले त पञ्चायतकालदेखि विभिन्न सरकार हेर्दै आउनुभयो, त्यति बेला पनि सम्पत्ति विवरण सार्वजनिक गर्ने चलन हुन्थ्यो हुन्थेन थाहा छैन मलाई। 48 यता जसरी सम्पत्ति विवरण सार्वजनिक भएको छ, त्यसरी सार्वजनिक गर्नेहरू पछिल्लो चरणमा आएर अद्भुत कमाउने, अकुत कमाउनेमा पर्नुभयो। कति थियो हिजो थाहा छैन। 48 सालमा नेपाली काङ्ग्रेसका अहिलेका निवर्तमान सभापति शेरबहादुर देउवा गृहमन्त्री हुँदा कति थियो त्यो खोजेर ल्याउने हो भने अहिले यहाँकै आसपासमा उहाँको घर छ, त्यो कहाँ पुग्यो? केपी ओली 51 सालमा गृहमन्त्री हुँदा कति थियो, अहिले कहाँ पुग्यो? अब त्यो सम्पत्ति विवरण सार्वजनिक गरेर हुने रहेछ के र? फेरि अहिले जेनजीको आन्दोलनपछि बनेको सरकार, यो चुनावपछि बनेको सरकारका मन्त्रीहरूको सुन देख्ने हो भने बेहोसै हुने जस्तो देखियो। यहाँलाई कस्तो लागिरहेछ? मैले यहाँबाट सुरु।
होइन, यो त अब हाम्रो लागि त नौलै भयो। पहिलो कुरो त हामी नेपालीको आय स्तर, हाम्रो ग्रोथ, सबै कुरो हामी त मध्यम वर्ग नै उक्लन नसकेका नेपालका नेपाली नागरिक, हामी आन्दोलनबाट आएका मान्छेहरू। यो अहिले भर्खर चाहिँ अब नयाँ विद्यार्थी पुस्ताका छन् सबै भाइहरू, होइन? ती भाइहरूले चाहिँ अब जुन आफ्नो सम्पत्ति देखाए, अब त्यो त उनीहरूले जे देखाए त्यही पत्याउने हो। टन्नै जग्गा जमिन नै जोडेका, होइन? अब सुन चाँदी पनि राखेका, किलो किलोको चाँदी भन्छन्, होइन, सुन भन्छन्। सामान्य मान्छेहरूको पनि देखियो, सुनियो, अब त्यो उनीहरूको निजी कुरा भयो। अब जे होस् सार्वजनिक गरे। सुशीलाको सरकारले सार्वजनिक नगरिकन गयो, उनले कति के गरे, कति थियो उनीहरूले बताउँदै बताएनन्, होइन? यो सरकारले अब चाहिँ सार्वजनिक गर्यो। नयाँ मान्छे भएको हुनाले आज कमायो भन्न हामीले मिलेन। यिनीहरूको पैतृक हो कि होइन, यिनीहरूको मिहिनेत हो कि के हो, अब यिनीहरूको आफ्नै उसमा भयो। तर जुन चाहिँ त्यो यिनको सम्पत्ति जोडेको देखियो, त्यो देख्दाखेरि अलि आश्चर्यजनक छ। किन आश्चर्यजनक छ भन्दा जस्तै अब उनीहरू विद्यार्थी अवस्थामै छन् एक खालको। विद्यार्थी अवस्थामा त्यत्रो पैसा जोडिनु चाहिँ यिनको पनि कतै न कतै केही न केही अब आम्दानीको स्रोत थियो होला भन्ने चाहिँ भयो। त्यो त उसमा आयोगमा खोल्या होलान्, म यहाँबाट कमाएको, म यसरी कमाएको भन्ने कुरा त भयो होला होइन। जस्तै अब हामीले अर्थमन्त्रीको कुरा गर्न सक्छौँ, उहाँले अवसर पाउनुभयो होइन, राष्ट्रिय योजना आयोगमा सदस्य हुँदै उपाध्यक्ष हुनुभयो, त्यसपछि गएर तपाईँको चाहिँ योभन्दा पहिला पनि उहाँ सांसद हुनुहुन्थ्यो, विदेशमा नि बस्नुभयो। बालेनजीलाई अलिकति चाहिँ उहाँकै पुर्ख्यौली जग्गा जमिन पनि अब हो भन्ने सुनिन्थ्यो। त्यसो भएर अब यसमा बारे हामीले धेरै कुरा गर्न त अब यसमा जरुरी भएन, तर सुन्दा अचम्म र नौलो चाहिँ लाग्यो।
अब हेरौँ न, अहिले सुनको भाउ कहाँ पुगेको छ, त्यही भाउले पनि हिसाब गर्ने हो भने बालेन शाहको 190 तोला छ, स्वर्णिम वाग्लेको 45 तोला छ, शिशिर खनालको 22 तोला छ। यो 10 तोला त वान डिजिटमा त कसैको छँदै छैन। सबभन्दा कम भनेको यो गीता चौधरीको चाहिँ 5 तोला रहेछ है, वान डिजिटमा पनि रहेछ। तर सुन चाहिँ अकुत जोड्नु भएर चाहिँ यो त देखाएको मात्रै होला,
अनि त्यो सीतावादीको नि त्यत्रो 12-13 तोला सुन्ने, 18 तोला सुन्छ कि अब एक खालको भनौँ न, उनको बाउले बिचरा अहिले नि भेरीको किनारमा चाहिँ उ गरिरहन्, गिटी कुटिरहन् होइन।
18 तोला।
सुन जोड्ने प्रक्रिया आएछ क्या नेपालमा, सम्पत्ति लगानी गर्ने ठाउँ नभएर हो कि अब
अब प्रधानमन्त्री भएर होला सबैभन्दा बढी त उहाँकै रहेछ 190 तोला, लगभग 2 किलो कति हुँदो रहेछ होइन।
उहाँको त हुने नै हो, उहाँको देखियो।
अब मलाई अरू हामीलाई चासो,
उहाँको त अब त्यो आयोगले जाने मेयरमा हुँदाखेरि त्यो चुनाव जित्दा कति पेस गर्नु थियो, अहिले त कम्पेरिजन अहिले गर्न मिल्यो।
तर उहाँलाई त 21 बिघा जमिन रहेछ। अब यो भूमि ऐन विपरीत उहाँले यो राख्न पनि मिल्दैन, प्रधानमन्त्री बालेनको 21 बिघाको जमिन भनेर आइरहेछ, सुदनको पनि अलिकति बढी नै देखिया छ। यो के हो खास कुरो?
होइन, सुदनको त बढी देखियो होइन। पहाडी 75 रोपनीसम्म राख्न पाइन्छ पहाडी जग्गा, अब भाउ पो तलमाथि हुने भयो। बालेनजीको चाहिँ 10 बिघा राख्न पाइन्छ तराईमा होइन। अब उहाँ दुई भाइका नाममा होला, दुईजनाका नाममा होला, बाउ छोराका नाममा होला, आमा छोराका नाममा होला। अब कानुन 22 सालबाट लागू भएको कानुन हो, राज्यले त त्यो राख्न नदिने नै हो त्यो त।
अब यो फेरि सुरुवात चाहिँ कहाँबाट भयो भने अस्ति हाम्रो सभामुखको शपथ खानुभयो नि डिपी अर्याल, उहाँ पनि बडो दुःख गरेर आउनुभएको रहेछ। उहाँको जीवन पनि दुःखमा सङ्घर्ष गर्दै आएको जीवन, तर उहाँसँग 150 तोला सुन रहेछ। अस्तिदेखि नै आश्चर्य परेको थिए मान्छे, कहाँ सभामुखसँग मात्रै होइन मन्त्रीसँग पनि त्यस्तै रहेछ। अब कुरो कहाँ रह्यो, मैले यो जोडेँ, पञ्चायतकालमा सम्पत्ति विवरण सार्वजनिक गर्ने चलन हुन्थ्यो?
त्यतिखेर थिएन यस्तो अब यो सार्वजनिक अब उतिखेर अब एक त यो अब पदमा बसेका मान्छेहरूको पछि निगरानी हुन्थ्यो, अब पैतृक सम्पत्ति यता त्यता ल्याएर देखाउन पर्दैन त।
थिएन
एक त यो 22 सालबाट बल्ल यो सम्पत्तिको चाहिँ भूमि सुधार लागू हुँदाखेरि थाहा भयो, थुप्रो जग्गा चाहिँ तपाईँको हदबन्दी भए होइन, 500 बिघा, 600 बिघा, 1000 बिघा, 10,000 बिघा हुने मान्छेहरू थिए त्यतिखेर। त्यसो भएर 22 सालपछि लागू भएको यो महेन्द्रका पालाबाट। पहिला 25 बिघा थियो 16 सालमा, नेपाली काङ्ग्रेसको सरकारका पाला 25-26 बिघा राख्ने भन्ने नियम बनाएको थिए नीति। पछि चाहिँ भूमि सुधार लागू भएपछि मधेसमा 11 बिघा, पहाडमा 80 रोपनी भन्ने थियो। यो अलि पछि फेरि कहिले घटेर 75 भएछ अहिले। यो त भूमिको त हामीलाई थाहा भयो,
होइन। जस्तो यो सम्पत्ति विवरण सार्वजनिक गर्ने कुरा चाहिँ बिरालो बाँधेर श्राद्ध गर्ने एउटा उखान छ नि।
त्यो त केही हुनेवाला छैन।
अब जस्तै पद तथा गोपनीयताको शपथ खानु र यो सम्पत्ति विवरण सार्वजनिक गर्नु मलाई उस्तै उस्तै लागेको छ क्या। यो पद तथा गोपनीयताको शपथ भन्छन्, सार्वजनिक रूपमै खान्छन्, सम्पत्ति विवरण सार्वजनिक गर्छन्, त्यो कुनै माने नै हुँदैन, अहिले गर्यो अब सक्यो। यसको के अर्थ छ भन्नु त यो दुईटा कुरा?
यो त अब यिनीहरूले अब हिजोकाले त देखाउँदै देखाउन्न थिए। जस्तै अब मेरो दुलैका नाममा 3 तोला सुन छ भन्ने, 1 कट्ठा जग्गा छ भन्ने होइन, मनमौजी गर्थे। यिनीहरूले कमसेकम इमान्दारपूर्वक देखाए, अब जसरी देखाए पनि देखाए। अब यसको छानबिन गर्ने त अब सम्पत्ति सुदृढीकरण आयोग हुन्छ।
अनि छानबिन अब देखाइसकेपछि छानबिन गर्नुपर्छ।
होइन, देखाउँदा नि स्रोत त दिनु पऱ्यो, कहाँबाट आयो, बाउले कमाएको सम्पत्ति हो कि आफ्नो जागिरबाट हो कि, त्यो त अब अहिले त सरकारमा छन् यिनीहरूलाई केही हुँदैन होइन। तर सम्पत्ति सुदृढीकरण आयोग भनेकै त्यही हो कि त्यो ट्याक्स छलेर ल्याएको हो कि होइन, अथवा सुन त यहाँ बोर्डरबाट ओसार पसार गर्ने चलन नै हुन्छ, त्यहाँ कतै परेको पो हो कि। नेपाली नेताहरूको त के विश्वास भयो र, ठुला ठुला युद्ध गरेर आएका नेताका छोरा त सबै सुनकाण्डमा जेल परेका छन् होइन।
त्यो तपाईँको यो त उसले जान्ने कुरो हो। अब उही सरकारले, अहिले त उही सरकार छ, देखाइयो, इमान्दारपूर्वक देखाइयो, यसलाई राम्रै मानौँ होइन, सकारात्मक सोचौँ।
भनेपछि देखाउनलाई देखाइयो होइन,
किनभने नदेखाएको भए जस्तै प्रचण्डले एक कट्ठा जग्गा 3 तोला सुन भन्थे होइन, आज त्यो एउटा नातिनीको बिहामा चाहिँ 3-4 करोड खर्च गरेर, 1.5 करोड खर्च गरेर बिहा गर्ने, हेलिकप्टरमा दुरान फर्काउने होइन, त्यस्तो गर्ने, त्यो मनमौजीको सम्पत्ति भन्दा त यो त देखाएन अलिक कमसेकम, यसलाई सकारात्मक मानौँ।
अब देखाउनु त देखाए,
अब ल्याएको स्रोत के हो, ट्याक्स तिरेको पैसा हो कि पैतृक हो कि पुर्ख्यौली हो कि होइन, त्यो उनीहरूले जानुन्। अब राज्यले खोज्यो भने त्यो पनि बताउनु पर्ने हुन्छ। अब सुन अहिले लुकाउन, धन लुकाउने सुन किन्ने चलन पहिले पञ्चायतका पालाड जो थियो। अब यो भरत गुरुङले त टोयलेटमै इँटा बनाएर राखेछ भन्थ्यो कि त्यतिखेर राजाको एडिसीले होइन।
के सुनमा सुन किनेपछि त्यो कहाँबाट आयो भनेर खोज्दैन कसै
सुनको यस्तो कानुन छ, मैले सुन व्यापारीहरूले कुरा गर्दा सुनेको थिएँ अलि पहिला, सुन किन तपाईँहरूले चाहिँ यो देखाउनुहुन्न त यसरी चाहिँ सुनको सम्पत्ति भन्दा सुरक्षा चाहियो हामीलाई, सरकारले सुरक्षा दिन सक्दैन, हामीले सुन चाहिँ यहाँ यति छ हामीसँग भन्ने हो भने डाँका लाग्छन्, त्यसकारण चाहिँ सुन चाहिँ हामीले देखाउँदैनौँ भन्थे कि त्यो न्यु रोडतिरका सुन व्यापारीहरूले पनि। सुन त उनीहरूले धेरै बेच्दा रहेछन् एक दिनमा होइन, तर त्यो उनीहरूले बाहिर चर्चामा थोरै ल्याउने त्यस्तो चलन थियो भन्थे पञ्चायतका पाला पनि। अब अहिले चाहिँ अब सुन त यस्तो छ नि, अब तपाईँले सुन किनेर ल्याउनु भयो, अब भित्र बाक्सा राख्नुभयो, अब तपाईँले ब्याङ्कमा गएर सुन राख्ने भयो यो कहाँबाट ल्याएको भनेर सोध्थ्यो होला होइन। अब ब्याङ्कमा पनि एउटा चाहिँ पञ्चायतका पाला के थियो भने तपाईँको चाहिँ ब्याङ्क लक भन्ने थियो कि होइन, लकरमा राख्ने, लकरमा राखेपछि के राख्यो त्यो थैलैसित लगेर राख्ने, त्यहाँ जोखतौल हुन्न त, हरायो भने पनि त्यो स्वयं मालिक जिम्मा हुन्, त्यो ब्याङ्क जिम्मा हुन्न, त्यो उल्टो मुख पैसा तिर्न पर्थ्यो।
हराएपछि।
होइन होइन, त्यो राखे बापत लकरमा अहिले पनि छ, पञ्चायतकै पालाड भएको।
ए राखे बाबा, अहिले पनि छ त्यो।
त्यसो भएर सुन अहिले यिनीहरूका मात्रै कुरा होइन कि अब नेपालमा अहिले मान्छेले अब बिजनेसमा लगानी गर्ने के के गर्ने यो सबै कुरो हराएर कमाएको पैसाले सुन किन्ने राख्ने। सुन हुन पनि ल हेर्नुहोस् है, अब तपाईँको चाहिँ 60 सालमा सुन 12,000 रुपियाँ तोला थियो होइन, अब 80 सालमा अहिले 82 सालमा आउँदाखेरि 3 लाख रुपियाँ झन्डै पुग्यो भनेपछि त त्यो 12,000को त तपाईँको चाहिँ 20 वर्षमा त्यति हुने भएपछि त अब यही त तपाईँको अब 77 सालमा सुन लाख लाख रुपियाँ तोला थियो, 80 सालमा आउँदाखेरि 2 लाख 2.5 लाख भइसकेको थियो होइन। अनि सुनमा लगानी गर्न मान्छेलाई जग्गा कारोबार छैन, लकडाउन पछि धेरै बिजनेस व्यापार भएन, त्यसो भएर धेरै मान्छेले सुनमा लगानी गरिरहेछन्। अहिले धेरैका घर छ सुन।
अब उहाँहरूले जुन देखाउनु भयो त्यो विवरण हेर्दाखेरि हामीले अब नेपालीहरूको आम्दानी अथवा नेपालीहरूको सम्पत्ति यति धेरै पनि हुने रहेछ भनेर लक काट्नुपर्ने बेला, किनभने उहाँहरू कुनै सार्वजनिक पदमा नबसेका मान्छेहरू, देश पो गरिब रहेछ, जनता त धनी रहेछ नि यहाँ होइन। अब सबै जनता पो खान नपाएका हुन्, केही मुठीभरका जनताहरू त फेरि यत्रो सम्पत्ति थुपारेर पनि बस्नु भएको रहेछ नि त होइन।
धनी छन् होइन छ यिनीहरूले देखाउँदा त्यति देखाए होइन। अब एक खालको त यसलाई के भन्छ भने तपाईँको चाहिँ अनुत्पादनमूलक लगानीमा सम्पत्ति थुपार्न पाइन्न भन्ने पनि एउटा मान्यता हुन्छ। सुन किनेर धेरै राख्न नि हुँदैन, तर अब यहाँ अब कति देखाए कति छ,
जे होस् जनता गरिब रहेछ, केही मान्छेहरू धनी असाध्यै हुनुहुँदो रहेछ, देश पनि गरिब छ, जनता पनि गरिब छन्,
देश पनि गरिब छ। अब 30 खरब पुग्न लाग्यो ऋण, देश पनि त गरिब छ।
अनि केही मुठीभरका मान्छेहरू चाहिँ असाध्यै धनी हुनुहुँदो रहेछ,
छ छ छ त धनी छन्, धनी छन् एकदम। अब हामीले अर्थमन्त्रीकै हेरियो के अरे, अब बन्दीपुरमा घर छ, काठमाडौँमा दुईवटा तिनवटा घर छन् होइन, उहाँ धुलीखेलमा घर छ भनेर सार्वजनिकै गर्नुभयो, यति तोला सुन छ, यति छ भनेर, गाडी छन्, यसो छ भनेपछि यो त नेपालको कुरा भयो, विदेशमा कति होला?
गाडी करोडौँका गाडी छन्।
नेपालमा त धेरै मान्छेको पैसा त विदेशमै छ, फेरि परिवार त उतै छन् सबैको।
अब उहाँहरूले त विदेशमा भएका पैसा बाहिर तान्ने कुरा गर्नुहुन्थ्यो, अब आफ्नै पैसा तान्नु होला त।
तान्नुहुन्न के तान्नुहुन्न उहाँ, यसो हो, उहाँहरूको अहिले उद्देश्य चाहिँ भ्रष्टाचार गरेर देशलाई दोहन गरे पैसामा मात्रै छ, कर छलीमा छैन। ट्याक्स छली हुने नि पैसा त होइन। जस्तै उहाँले ट्याक्स तिर्नु भएको छ कि छैन त्यो कुरा त हेर्न बाँकी हुन्छ, त्यो त त्यही विभागले हेर्ने हो। हामीले अहिले यहाँ थोत्रा गाला बजाएर त हुन्न, अहिले त मान्छेले कर चाहिँ तिर्न पर्यो सम्पत्ति राख्नुको है।
तर एउटा खुसीको कुरा पनि मानिरहेछन् नेपाली जनताले, हामी लिच्छवी कालमा स्वर्ण युगमा थियौँ भनेर पढ्थ्यौँ, फेरि पनि स्वर्ण युगमा हामी फर्केछौँ।
होइन, हाम्रो नेपाल त सुनको ट्रान्जिट पोइन्टै हो नि।
मन्त्रीहरू
जस्तै अब सुन तस्कर गरेर युएईबाट ल्याउने, हङकङबाट ल्याउने, चाइनाबाट ल्याउने, व्यापारीहरू चाइनाका व्यापारीहरू, इन्डियाका व्यापारीहरूले लाने। अब यो कठमुल्लावादी यो जुन आतङ्कवादीहरू हुन्छन् होइन, कट्टरपन्थीहरू, तिनीहरूले यहीँको सुन लगाएर आतङ्कवाद फैलाउने भन्ने त आम प्रचलन छ। भरिया नेपाली हो जहिलेसुकै। त्यही भएर यहाँ कहिले गोरे भन्ने पक्रिन्छन्, कहिले को पक्रिन्छन् होइन, कहिले यता 3 तोला सुनसित पक्रिए भन्छन् होइन।
हजुर,
क्या 3 किलो सुनसित तपाईँको कहिले 32 किलो, कहिले 33 किलो, कहिले क्विन्टल भन्छन्। भरिया त नेपाली जो हो। त्यसो त कतैबाट बाची पर्न सक्ने भयो त्यहाँ नि होइन।
जो स्वर्णयुगमै रहेछौँ हामी।
हामी स्वर्णयुगमै छौँ।
अब हामी स्वर्णयुगमा मन्त्री स्वर्णिम वाग्ले होइन, अब यसलाई हाम्रो बोधराज न्यौपानेले गोल्डेन वाग्ले भनेर भन्नुहुन्छ होइन।
उहाँका नाम राख्ने तरिका हुन्थ्यो नि।
अब मैले यहाँ हजुरसँग जान्न खोजेको कुरो, यसभन्दा अगाडि 46को परिवर्तनपछिकै कुरा गरौँ न। 48मा प्रधानमन्त्री भएका शेरबहादुर देउबा पटक पटक मैले भन्ने पनि गरेको छु र पढ्दा भेटिन्छ पनि, दिल्ली बजारतिर उहाँले खाएको उधारो अझै तिर्न बाँकी छ अरे। डडेलधुराको रुवा खोलाबाट उहाँ चप्पल पड्काउँदै आएकै हो। तेह्रथुमको आठराईबाट केपी ओली चप्पल पड्काउँदै आउनु भएको, उहाँको हैसियत अब उहाँसँग जेल बसेकाहरूलाई सोद्धा थाहा हुन्छ। प्रचण्डको पनि हैसियत माथि होइन। उहाँहरू आलिसान महल बनाउन थाल्नुभयो। राजनीतिमा कस्तो खालको भाष्य बस्यो भने कमाउनका लागि, जग्गा जमिन जोड्नका लागि, छोराछोरी विदेश पठाउनका लागि, विदेशमा धन थुपार्नका लागि। यही अहिलेका राष्ट्रपति रामचन्द्र पौडेलको बेलायतमा कति घर छन् रे छोराका होइन। यसमा उहाँहरू भोको आउनु भएको थियो, खाएर किर्नु पर्नुभयो। अहिले पहिले नै किर्नु भएकाहरू आउनु भएको छ, अब खानुहुन्न उहाँहरूले, देश लुट्नुहुन्न भन्ने लाग्छ क्या मलाई। तपाईँलाई चाहिँ के लाग्छ भन्नु त?
होइन, मैले अघिल्लो अङ्कमा भनिसकेको छु यो कुरा होइन।
अहिले आयो त फेरि ठ्याक्कै हेर्नु त।
हिजो जम्मै भोका आउँथे, अहिले अलिअलि सक्षम मान्छे आएछन्।
अहिले त अलिअलि सक्छ होइन, पुरै किर्नु पऱ्यो आइसक्यो खाएर।
अब होइन, यो किर्नु परेको त उनीहरूले बताएपछि थाहा भयो, नत्र हामीले सामान्य हेर्दाखेरि पनि हिजोका भोका नाङ्गाहरू टुहुराहरू आउँथे होइन।
अहिले पहिल्यै पेट भरेका छन्।
अहिले चाहिँ सक्षम छन् भनेर मैले भने, सक्षम भनेको आफ्ना खुट्टा उभिन सक्ने भनेको थिएँ योभन्दा अघिल्लो अङ्कमा होइन।
तपाईँले भनेको कुरा त पुष्टि भयो नि त।
तर हिजो उहाँहरूले सम्पत्ति प्रस्तुत गरेपछि आम जनतालाई पनि विश्वास लाग्ने गरी भयो।
यो त अब देशको लागि राम्रै होला नि, किनभने उहाँहरूले खाने कमाउनेतिर सोध्ने बेला छैन, उहाँहरू देशको लागि सोध्नुहुन्छ नि।
राम्रो हो, राम्रो एकदम। देशको लागि सोच्नुहुन्छ, पढे लेखेका युवाहरू हुनुहुन्छ, अब एक्सन ओरिएन्टेड हुनुहुन्छ होइन। त्यो हामीले त्यतातिर आश गरौँ, सबै कुरा नेगेटिभ हेरेर पनि भएन।
अब उहाँहरूले कमाउनेतिर लामो हात गर्नेतिर ध्यान दिनु पर्यो।
अब के हुन्छ भने होस पनि पुर्याउनु पर्ने हुन्छ। जोस त एकदम राम्रो छ अहिले, जोसले एक्सन ओरिएन्टेडलाई फाइदा पनि गर्छ होइन।
हजुर,
हरेक काम चाहिँ तुरुन्त गर्ने, जस्तै धेरै नबोल्ने, थोरै बोल धेरै काम गर भन्ने गौतम बुद्धको नीति हो यो। अनि यिनीहरूको चाहिँ हेर्दाखेरि राम्रै छ। सरकार गठनमा नि हेरियो होइन, पछाडि पारिएका जातहरू, पछाडि पारिएको भेगहरूबाट चाहिँ मन्त्री बनाएछन्, तर सबै पढेछन् हेर्नुहोस् है। म त्यो वादी नानी पनि तिनी सुदूरपश्चिमकी हुन्, हुन त यहाँ काठमाडौँकी बुहारी रहेछन् तिनी होइन, बिहे त गरिरहेछन् मैले सुने थिएँ अनौपचारिक रूपमा। तर उहाँ सुर्खेतमा चाहिँ भेरीको किनारमा बसेर गिट्टी चाल्नेकी छोरी पनि पढिरहेछन् राम्रैसँग। यहाँ कता कुनै एनजिओले ल्याएर पढाएछ होइन, अथवा कुनै व्यक्ति दाता मिले होला, त्यो सबै त मलाई थाहा भएन। तर तिनी पनि राम्रै पढेकी, ब्याचलर पढेकी होइन, राम्रै पढे लेखेकी रहेछन्। तिनीसँग नि 18 तोला सुन जोड्ने एउटा अनुकूल पनि परेछ होइन। अब त होला, अब तिनी त्यसो भएको हुनाले अहिले चाहिँ अब वादीलाई मन्त्री बनाएको कुरो नै यो इतिहासमा पहिलो भयो। मधेसबाट प्रधानमन्त्री हुने कुरो नै यो नेपालको इतिहासमा पहिलो भयो होइन। अनि तपाईँको चाहिँ पिछडिएको मान्छेहरूलाई अनि महिला 37% गराउने नै यो पहिलो भयो हेर्नुहोस्। त्यस भएको हुनाले अब तपाईँको चाहिँ जस्तै अब हर्क साम्पाङ राईले चाहिँ उपसभामुख दिँदाखेरि पनि उनले चाहिँ तराईकै एकजना महिला, त्यसमध्ये नै बाल काट्ने कि छोरी ठाकुरको रुबी ठाकुर भनेको चाहिँ यो हामीले यहाँ नाउ भन्छौँ नि, बाल काट्ने, उनको बाउ त अरबमा बसेर छन् तिनलाई पढाउँदा हेर्दा होइन, अहिले नै अरबमा छन् अरे।
ठाकुरको छोरी रुबी ठाकुरलाई दिनु
त्यसो भएर त्यस्ता मान्छे पछाडि परिएका पारिएका तर पढेका फेरि, जस्तै हिजो ल्याउँथे 601जना हुँदाखेरि पछाडि परेका भनेर ल्याउँथे, होटलमा भाँडा मान्दा मान्दै थुतेर ल्याउँथे, कमलरी बस्दा बस्दैका ल्याउँथे, तिनीहरू बोल्न नि जान्दैनथे, पढ्न नि जान्दैनथे। अब अहिले ल्याउने मन्त्रीमण्डलमा चाहिँ सबै पढेका मान्छे छन्। अब यिनीहरूले चाहिँ केही गर्लान् भन्ने आशा गरौँ।
भनेको सम्पत्ति विवरण सार्वजनिक हेर्दा अथवा मन्त्री इमान्दारपूर्वक उनीहरूले इमान्दारिता देखाए।
यो राम्रो छ, यो गर्न पर्ने चाहिँ थियो, इमान्दारपूर्वक गरेका छन्।
अनि अब यसले हामीलाई आशा के जगाउँछ भने भोका भए झरपझुरुप खान्थे, यिनीहरू अलिअलि रहेछन्, सक्षम रहेछन्, यिनीहरूले भ्रष्टाचार नगर्लान् भनौँ अब होइन।
अब तर फेरि अब भोलि फेरि देखाउनु पर्ने हुन्छ, अहिले धेरै देखाइदिएपछि त्यो ढङ्गबाट नि छ।
अब त्यो त त्यता सोचे त्यता हुने भयो, त्यो नकारात्मकतिर नसोचौँ, भएरै देखा होलान् होइन। बरु अब देखाएपछि त्यहाँ कमाइ पनि देखा होलान्, त्यो त फर्म भर्दा सबै भर्न पर्छ। हामीलाई पो परिणाम मात्रै देखाए आयो, पत्रिकामा आयो, उनीहरूले त कहाँबाट ल्याएको के ल्याएको भन्ने त्यहाँ पनि महल हुन्छन् कि, त्यो भर्न पर्छ, भर्या होलान्।
यो सकारात्मक सम्पत्ति विवरणदेखि मन्त्री छान्नेसम्म,
छान्ने सम्बन्ध र एक्सन ओरिएन्टेड।
तर मन्त्री छान्दाखेरि
यिनीहरूले एउटा संविधान मिच्ने काम चाहिँ सुरुका दिनदेखि गरे। यहाँ केही मान्छेले नबुझेर खुब खुसी भएन, जस्तै त्यो 5वटा बटुकोहरूलाई ल्याएर स्वस्ति वाचन पढाउने, अनि शङ्ख फुक्ने, त्यसपछि चाहिँ ऊ गरे जो बौद्ध लामाहरूलाई ल्याए।
बौद्ध लामाहरूलाई पनि
गौतम बुद्ध जन्मेको हाम्रा हुन् भने पुराना बुद्ध मार्गीलाई ल्याउन पर्थ्यो कि, ती हाम्रा वज्रयानी हुन्। हेर्नुहोस्, यहाँका खास नेपालका भनेको वज्रयानी हुन्, तिनी पुराना बुद्ध मार्गीहरू हुन्। अब यो त तिब्बततिर घुमेर आएका यिनी ढ्याङ्ग्रे हुन् होइन, ढ्याङ्ग्रो सटाउनेहरू। अब उनले तिब्बतलाई खुसी पार्न हो कि अब दलाई लामासित पनि केही भएर हो कि अथवा के हो, अब त्यो उनले चाहिँ त्यतातिर गरे होइन। अब त्यो संविधानमा धर्मनिरपेक्ष भएको हुनाले उनले घरमा व्यक्तिगत पूजापाठ लाउँदा क्यार्दा त चाहिँ जे गर्न नि पाए, तर राज्यको प्रधानमन्त्रीले मन्त्रीले शपथ खाँदाखेरि त्यो अलिकति संविधान मिचेको देखिन्छ।
हजुर।
संविधान सम्बन्धी आलोचना गर्न यसमा मान्छेहरूले पाए। संविधान यिनीहरूले मिच्न अलिअलि सुरु गरे। जस्तै अब अस्ति आफ्नै जरुरी पुर्जी काटेर पनि मान्छे पक्रिन थाले होइन, अनावश्यक रूपमा चाहिँ त्यो एउटा कानुनी न्यायको चाहिँ देश भन्ने चाहिँ यिनीहरूले अब शङ्का गर्न सकिने भयो। यो एक्सन ओरिएन्टेडमा जोसमा जाँदा
अब एक्सन ओरिएन्टेडमा जोसमा जाँदा होस भएन भन्ने त त्यही ओली र लेखकलाई उनीहरूले झ्याप्प पक्राउ गरे, सरकार बनेको 12 घन्टा बित्दा नबित्दै, तर अदालतले ओली र लेखकलाई पनि
होस पुग्राएनन् भने भोलि चाहिँ एक्सिडेन्ट हुन्छ। होइन, त्यो त यस्तो थियो, मैले हजुरलाई सुरुकै मतलब पहिलो अङ्क नि अलि दोस्रो तेस्रो अङ्क कहिले हो, पहिलो योभन्दा पहिलो होइन, त्यो दिन भने यो केसमा ओली लेखक पक्रिन्न होइन, जेल बस्दैनन्।
हो पक्रे पनि जेल बस्दैनन् भन्नुभएको।
किनभने उनीहरूलाई अरू केस लाउन सम्पत्ति सुदृढीकरणका भ्रष्टाचारका अरू केस होलान् जो मतलब जेल पर्छन्। नेपालमा धेरै नेताहरू जेल परेका छन्, पञ्चायतकै पालादेखि परेका छन् होइन, कहिले गाई काण्ड, कहिले गलैँचा काण्ड, कहिले गधा काण्ड होइन, कहिले चाहिँ तपाईँको चामल काण्ड, सर्पका छाला काण्ड, त्यहाँबाट बोइङ काण्ड पहिल्यैदेखि हुने गरेका हुन् यहाँ नेपालमा होइन।
सर्पकाण्ड, सर्पको छाला काण्ड।
अब अलिअलि नैतिकताका पाठ पनि त्यतिखेर हुन्थे, मान्छेले नैतिकतालाई राजीनामा दिने चलन नै हुन्थ्यो। हामीले सबभन्दा बढी चाहिँ दीपक बोरालाई गाली गर्थ्यौँ, यी गुन्डा आउने नि भन्थ्यौँ होइन। त्यही दीपक बोराले नि 40 सालमा एउटा उनी पर्यटन मन्त्री भएका बेला एउटा बोइङ किन्दाखेरि त्यहाँ आलोचना आयो र उनले राजीनामा दिएका हुन् कि। किरणित विष्टले सिंहदरबार जल्दा दिए, केशरबहादुर विष्टले दशरथ रङ्गशाला चाहिँ हावाहुरीले मान्छे मर्दा दिए। त्यो अहिले मासिँदै गएको छ। अब यिनीहरूले कतिको गर्छन् होइन। अब त्यो किनभने त्यो पक्रिने भनेको कस्तो अपराधी पहिला को हुन्छ भने गोली हान्ने मान्छेले उसले चाहिँ तपाईँको मलाई फलानाले उत्प्रेरणा गरेर हानेको भनेर उसले पोल्न पर्छ कि।
हजुर।
अनि त्यसपछि त्यसलाई समातिँदै समातिँदै जाँदाखेरि लहरो तान्दा पहरो फर्किने भन्ने हुन्छ होइन। यिनीहरूले के गरे भन्दा हुन त यिनको बाध्यता पनि हो, किन भन्दा त्यो त्यही त्यो केपी ओली र रमेश लेखकलाई नपक्रिने हो भने जेनजीले फेरि विरोध गर्छन्, यिनको बाध्यता नि होला। त्यो दिनको फेरि आन्दोलनको प्रमुख निशाना त्यहीँ थियो। 84 चुनाव 82मा गराउने, केपी ओलीको ठाउँमा अब बालेन अब सुशीला आउने होइन, अथवा निर्वाचनबाट बालेन आउने। अब यो त पहिल्यैदेखि थियो यिनीहरूको योजना, त्यसो भएको हुनाले नि होला। तर त्यो न्याय चाहिँ मिचेका हुन् त्यो दिन,
त्यो दिन मिच्न सुरु गरेको न्याय चाहे
त्यो शपथबाटै मिचे कि शपथ ग्रहण गर्दा दिन जो धर्मनिरपेक्ष भन्ने संविधान छ, यो संविधानलाई अक्षरशः पालना गर्छु भनेर यिनीहरूले भने होइन।
हजुर।
अब त्यो हामी आस्थाको रूपमा त अब पहिला संविधानबाट धर्मनिरपेक्ष हटाउनु पऱ्यो नि त, हामी हिन्दू अधिराज्य हौँ भन्न पऱ्यो होइन। तिनी कुराहरू अब जोसका आधारमा गरेका छन्, अब होस त पुर्याउन पर्छ जो।
होइन, केपी ओली र रमेश लेखक त ल ठिक छ, यिनीहरूले प्रतिशोध साधे, पक्राउ गरे, तिनलाई पनि छोड्ने स्थिति आयो। त्यसपछि दीपक भट्ट र दीपक खड्का लगायत रेखा शर्मा पनि पक्राउ परे, रेखा शर्मा पनि छुटिन्। सुलभ अग्रवाललाई समाएका छन्, शङ्कर अग्रवाल त्योभन्दा अगाडि समाए, उनी पनि छुटे। छुट्ने क्रम जारी छ क्या। सुदन गुरुङले अस्तिसम्म गन्दै थिए, पक्राउ परेका, अब त छोडेका गन्ने स्थिति आयो क्या। अलि हतारको काम लतार पतार हो,
होइन, उनले होइन जोसमा गरेका छन्।
तर राज्य सत्ता चलाउने भन्ने त जोस र होस गुमाएर त बडो गाह्रो हुँदो रहेछ।
यिनीहरूले जुन गरेका छन् यो अहिलेको काम उत्तर कोरिया शैलीमा गर्न खोजेका छन् होइन, अथवा भनौँ एउटा तानाशाह व्यवस्थामा हुने कामहरू गर्न खोजेका छन्। यो देश त फेरि के हो भन्दा लोकतान्त्रिक गणतन्त्र हो, त्यो संविधान त यिनीहरूले मानेकै छन्। हामीले चाहिँ व्यवस्था बदल्ने होइन, अवस्था मात्रै बदल्ने भनेका छन्। जस्तै यतातिर गएका एक्सन ओरिएन्टेडको काम हेर्दा राम्रो छ, मन्त्रीमण्डल गठन गराई होइन, उम्मेदवार दिलाई। अब तपाईँको चाहिँ सब
13 दिनमा मन्त्री हटाउने दिन पनि आयो नि त, हेर्नु यस्तो भएको थियो नेपालमा।
13 दिनमा मन्त्री हटाउने कार्यक्रम पनि गरे यिनीहरूले। के हो है त्यो स्टन्ट, तर त्यो मन्त्री हटाउने पनि न्याय विपरीत छ है, त्यो मैले बुझेको कुरो नेपाल।
किन?
किनभने त्यो मान्छेको पहिलो कुरा त त्यो मान्छेको विभाग होइन्छ त्यो मन्त्रालयको होइन, ऊ श्रम तथा रोजगार मन्त्रालयमा रहेछन्, त्यो स्वास्थ्य मन्त्रालयले नियुक्ति गरेको, त्यो पनि उसको पाला आइछ, हाम्रो पहिला यो मोहन बस्नेतको पाला होइन।
त्यो स्वास्थ्य मन्त्रालय अन्तर्गत। हजुर,
तपाईँको उनी नभएर कतिवटा उसमा अनुपस्थित भएर छोडिरहेछिन्। उनलाई एउटा पुर्जी काटेर एउटा मौका माग्नुपर्छ कि, स्पष्टीकरण माग्नुपर्छ कि त किन पहिला अनुपस्थित भइस्, अहिले किन हाजिर भइस् भनेर उनलाई सम्बन्धित मान्छेलाई नि माग्न पर्यो स्पष्टीकरण। त्यो स्वास्थ्य बिमामा जानेलाई उनको श्रीमानलाई मन्त्री तैँले किन गराइस्यो नियम मिचेर भनेर उनलाई स्पष्टीकरण दिनु त पऱ्यो, उनले थाहा नपाइकन नि त हुनसक्छ नि। जस्तै शङ्कर अग्रवाललाई पक्रिँदा सुदन गुरुङलाई थाहा थिएन भन्ने मैले अनौपचारिकमा थाहा पाएको छु कि।
त्यो कसले गरिरहेको थियो?
त्यो अब कसले गरेको छ भित्रभित्र होइन, कसले गरेछ दीपक भट्टको पनि थाहा नहुन सक्छ, त्यहाँ अर्काले अर्को गर्छ कि।
दीपक भट्टकै थाहा छैन भनेर सुनिन्छ अनि, किनभने दीपक भट्टलाई यिनीहरूको संस्थाले एकपटक सम्मान गरेको छ, सुदन गुरुङको संस्थाले, उनीहरूको सम्बन्ध एकदम सुमधुर थियो भनेर सुनिन्छ।
हो हो, शङ्कर अग्रवालको गाडीमै चढ्दै नि भन्ने अस्ति ऊ नहुन्जेरी मन्त्री नहुन्जेरी भन्ने चलन पनि छैन।
के हो खै, कुरो गम्भीर छ।
अब त उनीहरूको चाहिँ कुरा हो, अब चलाउने त संरचनाहरू छन् होइन, कानुनमा अलिकति सतर्क हुन पर्यो।
तर 13 दिनमा मन्त्री हटाउनुको पछाडि चाहिँ
होइन उनलाई फेरि थाहा नदिकन हटाइयो कि भन्दा उनले स्पष्टीकरण दिन नि पाएनन् कि, सफाइ दिने मौका त दिनुपर्छ नि। त्यो गलत होला नि तिनीहरू, त्यो बारे हामीले जानिन्न, त्यो हामी त्यो पार्टी छैनौँ, त्यो सक्रिय भएर कुरा गर्ने नि भएन। मैले कहाँ सुरु गरेँ भने शपथ ग्रहण गर्दाको दिनबाट नियम मिच्ने कुराहरू अलिअलि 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 भएको छ। योपट्टि सचेत हुनुपर्छ नेपाली जनताहरू कानुन मिच्ने कुराहरूमा।
अब यो मन्त्री हटाएको विषयलाई त्यही दिन उहाँहरूको उपसभामुखको पनि चुनाव थियो, सभाका रवि लामिछानेसँग भेटघाट गरेका तस्बिर पनि सार्वजनिक भइरहेको थिए र उनले भनेका थिए उपसभामुखमा रवि लामिछानेले राप्रपालाई सहयोग गर्ने वचन दिएका छन्, बाहिर बोलिरहेको थिए। र त्यो दिन रवि लामिछानेले टेलिफोनमा गर्नुहोस् भनेर हामीले गऱ्यौँ भनेर उनले नोमिनेसन पनि गरे। त्यसपछि रवि लामिछानेले उनलाई समर्थन गरेको समाचार बाहिरियो। एकछिनमा त बालेनको समर्थन पाएर फेरि हर्क अब यसले के देखाउँछ भने मन्त्री पनि मधेसी कोटाका थिए, बालेनका नातेदार पनि हुँदै थियो दीपक शाह भन्ने।
यसले अब के देखा,
रवि लामिछानेले बकाइदा चिठी लेखेर सिफारिस गरेर मन्त्री हटाउ भनेको चिठी पनि सार्वजनिक भयो। अब यसले मलाई कहाँ स्मरण गराउँछ भने गिरिजाप्रसाद कोइरालाले 48 सालमा 6 जना एकैचोटि निकालिदिएका थिए
ढुन्डीराज शास्त्री लगायत
लगायत, त्यहाँबाट काङ्ग्रेसमा क्लबभित्र छिरेको काङ्ग्रेस आजसम्म कहाँ पुग्यो त्यो प्रश्न छ। अब यो मन्त्री हटाउनेमा अहिले रवि लामिछानेले सिफारिस गरेर मन्त्री हटाउन बालेनलाई दबाब दिएपछि यसले के सन्देश दिन्छ?
अनि त्यो शङ्का गर्ने एउटा पुवाल छोडे यिनीहरूले।
एउटा सुरु
यिनीहरूको बिचमा चाहिँ सल्लाहबाट काम नभएर अन्तर्गत
मन्त्री प्लस उपसभामुखको कारण त्यहाँ केही छ है भन्ने सुनिन्छ होइन?
दुइटै कुरा चाहिँ ले के देखायो भन्दाखेरि उनीहरूको बिचको कुरा है यो। अब हाम्रो नेपाली जनताको लागि यसले केही अर्थ राख्दैन, त्यो जोसुकै गराउन् जोसुकै होन् उनीहरूलाई राम्रै सिङ्गल मेजोरिटी दिएर जनताले चाहिँ ऊ दिएछन् होइन।
राख्दैन राख्दैन, तर घैँटोमा प्वाल चाहिँ पर्यो नि,
यहाँ विश्लेषकले त दुई तिहाई दुई तिहाई भनेर उफ्रन्छन्, दुई तिहाई होइन यो, मजाको चाहिँ कम्फर्टेबल मेजोरिटी हो कि पूर्ण बहुमत हो यो।
पूर्ण बहुमत हो।
यिनीहरूले कानुन सुधार्न, ऐन सुधार्न, यी सबै नियम निर्देशनालय निर्देशन जम्मै कुरो गर्नलाई यिनीहरूलाई कसैले रोक्दैन। मात्रै यिनीहरूका संविधानका ती चारवटा फन्डामेन्टल कुराहरू फेर्न पर्यो भने अथवा अरू देशलाई घाटा हुने सन्धि सम्झौता गर्न पर्यो भने सङ्घीय संसदको दुई तिहाई चाहिन्छ। अब कति प्रदेश खारेज गर्ने भनेर हल्ला गर्छन्, प्रदेश खारेज गर्ने त फेरि प्रदेशको पनि दुई तिहाई चाहिन्छ होइन, प्रदेश सांसदको पनि चाहिन्छ। त्यो नबुझेकाले भनेका हुन्, ए दुई तिहाई दुई तिहाई भन्छन् कि यहाँ मान्छेहरूले, दुई तिहाई होइन कि यो कम्फर्टेबल मेजोरिटी हो यो।
काम गर्नलाई कसैले रोक्दैन यिनीहरूलाई, होइन।
अब उपसभामुखको विषयमा के भयो होला त?
उपसभामुख यिनीहरूले उपसभामुखमा के गरे भने मलाई लाग्छ बालेनको चाहिँ यो सुझबुझ हो जस्तो लाग्यो कि नयाँ नयाँ खोजे कि। हर्क साम्पाङ एउटा देशभक्त पार्टीका मान्छे नि हुन्, होइन, एउटा चाहिँ तिनले चाहिँ माटोको कुरा गरिराख्छन्, अब नयाँ उसबाट उदाएका नि हुन् 79को चुनावपछि, होइन, मेयर स्वतन्त्र उठेर जितेका मान्छे नि हुन्। अहिले पनि उनले अब माटोको चाहिँ प्रचार गरेका छन्, श्रमसित जोडिन्छन्। तपाईँको चाहिँ त्यो उहाँ के उडाउनेले त खिसी त धेरैले उडाए, त्यो तपाईँको दार्चुलामा त्यो वल्लो गाउँबाट पल्लो गाउँमा जाँदा इन्डियाको बाटो आउनु पर्थ्यो क्या, त्यो पुल महाकाली पुल होइन नि उनले बनाएको त, मैले हेरेको थिएँ त्यो।
त्यसमा त धेरै खिसी टिउरी भयो त उनको।
ए यो मान्छेले त यो नेपालमा त खेलो छैन, बेरोजगार छन् मान्छेहरू, रोजगारीको लागि खुल्छन् के यस्ता कुराले। उनले त्यो एउटा डाँडाबाट के खोला हो कि त्यो होइन, एउटा डाँडाबाट अर्को डाँडामा जाने बाटो बनाइदिएका हुन्। त्यसले के भयो भन्दा मान्छेलाई इन्डियाको बाटो घुम्न परेन कि। अब महाकालीमा बनाउनु त इन्डियाको नै ऊ चाहिन्छ, स्वीकृति चाहिन्छ, अर्का जग्गा लगेर बनाउनु त पाइन्न। तर उनले दार्चुला टु दार्चुला जाने बाटो हो कि त्यो पुल बनाएको, किन त्यहाँ म गएको हुनाले मलाई चाहिँ त्यो खोलाको समस्या मलाई थाहा छ। त्यो ठ्याक्कै खोलाको नाम मैले भर्खर बिर्सेँ मैले, तर त्यो कस्तो भन्दा पारीका मान्छेलाई वारी आउन इन्डियाको बाटो आउनु पर्थ्यो कि, त्यसले बजार सजार गर्न यता त्यता त्यसले सुगम बनायो, हर्कल त्यो गरे।
हजुर।
मैले यसले के भन्न खोजेँ भने हर्कलले चाहिँ केही न केही राष्ट्रियताको बारेमा कुरा गरेका छन् अहिले। जस्तै अस्ति त्यहाँ पनि पहिला चाहिँ यो एमसिसीको बारेमा के हो चाहियो कुरो भनेर जवाफ मागेका थिए, होइन, एमसिसी हटाउने हो कि होइन भनेका छन्, होइन, एसपिपीमा सही गर्ने हो कि होइन भनेका छन्, प्रश्न नै गरेका छन् नि। त्यसपछि अनि उनलाई बालेनले दिँदाखेरि पनि उनले पछाडि पारिएको एकजना चाहिँ होइन जेएनजी, फेरि जेएनजीलाई दिए नि।
तर त्यहाँभित्र रविले पनि पेलेर बालेन जाने स्थिति बने जस्तो भयो।
अब र त्यो अब यसमा चाहिँ अब उनीहरूको भित्रको कुरा हो यो। अब पार्टीले सरकार चलाउने कि सरकारले सरकार चलाउने भन्ने कुरो यो अलि पहिलेदेखि विवाद छ, यो विवाद हो।
पहिलेदेखिको विवाद हो यो।
तर अब हाम्रो संविधानले पार्टी चिन्दैन, त्यहाँ स्वतः सरकार चिन्छ, होइन। अरू अरू कारवाही गर्न क्यार्न क्यार्न दल बदल गरेका बापतमा अनुशासन नमानेको विधान नमानेकोमा चाहिँ पार्टीले कारवाही गर्ने हो। तर मन्त्रीमण्डल बनाउने कुरा यिनी यिनी कुरामा चाहिँ उसको स्वतन्त्रता हुन्छ, होइन। अब यो विचार चिन्दैन, तर उनीहरूभित्र केही हो कि अब भनेर चाहिँ मान्छेले शङ्का गर्ने, खुराफात गर्ने मौका पाए।
हजुर।
अब त उनीहरूले जानु, अब हामीले यसबारे धेरै टाउको देखाउनु जरुरी छैन, होइन।
अब यो ढङ्गले अगाडि बढिरह्यो।
अहिले उनले जसलाई ल्याए त्यो ठिक मान्छे ल्याए भन्ने लाग्छ कि मलाई। एकातिर तराईमा पछाडि परेको तराईका यिनी क्षेत्रवादी पार्टी, क्षेत्रीयवादी पार्टीहरूको त सटर बन्द भयो नि। अब नेपाल राष्ट्र हो नि त्यो त, तराई हाम्रो त मधेस हो कि त्यो राष्ट्र हो नि हाम्रो, होइन।
हजुर।
अब तपाईँको चाहिँ जनकपुर त्यहीँ छ, लुम्बिनी त्यहीँ छ, सारा हाम्रा भएका चाहिँ स्रोत साधन सम्पत्ति इतिहास त्यहीँ छन्, विश्वमा सूचीकृत भएका मन्दिरहरू त्यहीँ छन्। त्यो तराईका मान्छेले हामी नेपाली होइनौँ भन्ने भावना चाहिँ जुन थियो अहिलेबाट मेटियो। प्रधानमन्त्री त्यहीँको भयो, यिनी उपसभामुख नि बनाए। यसमा हर्कलाई पनि मैले राम्रै बधाई चाहिँ दिएको छु। उनले राई दिन नि सक्थे, होइन, अरू पाडिया दिन सक्थे, तर त्यहीँको लहर दिए, ठिक गरे।
अब यहाँ मान्छेले अलिकति यसलाई भू राजनीतिसँग जोडिरहेछन्।
हो, त्यो खतरा उनीहरूले बुझ्न पर्यो। अब
भू राजनीतिसँग यो बालेन र हर्कको यो उपसभामुखमा जोडेर यसलाई कहाँ चिकन नेकसम्म पो पुर्याउन थाले मान्छेले त।
होइन, त्यो यहाँ त खुराफात गर्नेले गर्छन्, तर चिकन नेकमा पुर्याउनलाई अब त्यो अलिकति पूर्वतिर यो चर्चा चलेको, तराईतिर चलेको होइन।
होइन होइन, हर्कलाई त्यो ल्याउनुको पछाडि त्यही वातावरण निर्माण गर्नका लागि उनलाई उपसभामुख दिएर यो गरियो भन्न थाले के।
अब भन्नलाई हर्कलाई चाहिँ पश्चिमा राष्ट्रको मान्छे भनेर सुरुमा मेयर हुँदा खुबै विरोध पनि गरे, धर्म विरोधी, हिन्दू विरोधी के के पनि भने, होइन। त्यहाँ उनले चाहिँ एउटा क्रिस्चियनको चर्च बनाउनु दिए माथि, त्यो बुढो सुब्बाको मन्दिरको आडा भन्ने कुरा नि गरे। तर के हो भन्दाखेरि उनले चाहिँ स्पष्ट धारणा हामीले सुन्ने त्यही हो कि त्यही राखेका छन्, एमसिसीको विरोध गरेका छन्, होइन। अब तपाईँको चाहिँ सबै कुरा क्लियर हुनुपर्छ भनेर भनेपछि चिकन नेकमा यिनी जाने कुराहरू अब नगर्लान्, त्यो टोटल चाहिँ अब पश्चिमा राष्ट्रले सोचेको कुरा हो, होइन। उसले त यहाँ रामेछापको उतक आउने भनेको छ कि यो लिखु खोलासम्म, होइन, लिखु खोलासम्म माथिल्लो माथिल्लो भेग आउने ग्रेटर सिक्किम भनेर चाहिँ आएको छ। त्यो चाहिँ त्यो कस्तो हुन्छ त्यो हेरौँ। अहिलेलाई चाहिँ यो जे गरे राम्रै गरे भनेर हामीले यसमा सन्तोष लियौँ।
अब संविधान न्याय पनि चाहिन्छ कि सबैलाई। फेरि यिनीहरूले काम गर्दा जोसै जोसले गरे भने न्याय त समान हुनु पर्यो नि सबैलाई। न्यायमा देश त चाहिँ न्यायले चल्न पर्यो कि होइन। न्याय मिचेर काम गरेका काम राम्रा भयो भने नराम्रा मानिन्छन्। हामी चाहिँ
अहिले जस्तो यो सरकारले गरिरहेछ नि तपाईँको सुशासनका काम अथवा कर्मचारी तन्त्रलाई उसले 2 दिन बिदा दिएर, यो 2 दिन बिदा दिनु त उसको बाध्यता छ इन्धनको कारण।
त्यो इन्धनको कारण
अब कर्मचारी तन्त्रलाई जसरी उसले सक्रिय बनाउन खोजिरहेछ, ट्रेड युनियन खारेज गर्नेदेखि लिएर विद्यार्थी सङ्गठनको ट्रेड युनियन पनि खारेज गर्ने भन्ने चर्चा व्यापक छ। यसको विरोधमा चाहिँ विप्लवको पार्टीदेखि लिएर काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टीसम्म विरोधमा आइरहेछन्। यो सम्भव छ यो?
होइन, यस्तो छ, यो ट्रेड युनियन भनेको चाहिँ उद्योगमा खोलिने संस्थाहरू हुन्।
हजुर
विद्यार्थीका सङ्गठन खारेज गर्ने भनेर जुन भनेका छन् यिनले, यो राजा महेन्द्रका पालामा पनि एकदम चलेका सङ्गठन हुन् कि यिनी, भन्नु त।
हजुर
मलाई सम्झना छ 2021 सालमा अन्ध्रा सोभिको स्थापना भएको। त्योभन्दा पहिला विद्यार्थी त थिए, कम्युनिस्ट समर्थक, अखिल नेपाल विद्यार्थी फेडरेसन भनेर थियो। त्यो रायमाझीले चाहिँ पञ्चायतमा प्रवेश गरेपछि अनि त्यो संस्थालाई हटाएर अन्ध्रा सोभि भन्ने नाम राखे। पहिला छात्र सङ्घ भन्ने थियो, पछि नेवी सङ्घ भयो होइन।
हजुर हजुर।
राजा महेन्द्र मरेपछि विद्यार्थीमाथि प्रतिबन्ध लागेका हुन्। नेवी सङ्घको अन्तिम सभापति त यिनै हुन् नि, शेरबहादुर देउबा होइन, पहिलो त विपिन कोइराला हुन्, विपिन पछिका यिनी हुन्।
पहिलो विपिन
त्यसपछि बलबहादुर केसी भएको थिए, यिनका पालामा ब्यान, मतलब ब्यान गर्यो। अनि यतातिर चाहिँ अन्ध्रा सोभीको पनि ब्यान भए होइन। विद्यार्थीको त्यो 4-3 वर्ष चलेन कि। त्यो के भयो भने तपाईँको चाहिँ 32 सालमा बन्द गरे, 35 सालमा आन्दोलन सुरु भइहाल्यो। अनि राजाले नदिई सुखै भएन। त्यो सोभियु भन्ने थियो, स्वतन्त्र विद्यार्थी युनियन। प्यानल उठाउन पाइयो, त्यहाँ मन परेका मान्छेलाई भोट दिन नि पाइयो, आफ्नो प्यानललाई भोट दिन नि पाइयो। सबै मान्छे राजनीतिक पनि हुन्न थिए होइन। तर पनि के थियो भन्दाखेरि त्यो स्वतन्त्र विद्यार्थी युनियन। अहिले के भयो भन्दाखेरि पार्टी पार्टीका चाहिँ मान्छे भयो कि। जस्तै निजामती कर्मचारीको हक हितको लागि अधिकृतबाट तलका मान्छेहरू सङ्गठित हुने, माथिका त सचिवहरू उपसचिवहरू त तिनीहरू चाहिँ के हुने भयो भन्दाखेरि अलिकति हाकिम हुने भए, तल्लो लेभलका कर्मचारीहरूको त अलिकति दमन भयो भनेर त्यो त्यहाँ निजामती कर्मचारी सङ्गठन खोलेका हुन्। अब अहिले जति पार्टी छन् त्यतिवटा बनाउन थाले हो।
हो, यो खारेज गर्ने कुरो
यसलाई व्यवस्थापन गर्ने हो, खारेज गर्न पर्दैन, व्यवस्थापन गर्ने हो।
विद्यार्थी सङ्गठनलाई कसरी व्यवस्थापन
विज्ञापन त सोभी हुन पर्यो क्या त्यो।
भनेपछि नेवी सङ्घ
त्यसले तोडफोड मचाउन पाइएन त, पहिले जो पहिला पञ्चायतका पाला नि तोडफोड मचाउन पाइन्न त।
त्यो सरकारले अहिले गरे ठिक छ, ट्रेड युनियन खारेज गर्ने भन्ने कुरा, निजामती कर्मचारी ऐन ल्याएर
अनि यसले बुझेको छैन न्याय, यसले खारेज गर्न हुँदैन। उनको हक र हित कसले बोल्ने? जस्तै
तर झन्डा बोकेर राजनीति गरेर तलब खाने,
हो त्यसलाई व्यवस्थापन गर्न पर्यो कि। जस्तै हामीले शिक्षक सङ्गठन खोलेका थियौँ होइन, हिजो 35 सालमा हामी पनि कसियौँ अनि 36 सालमा खोल्यौँ। जो 35 सालबाट हामीले छलफल चलायौँ, 36 सालमा हेटौँडामा भुटनदेवी माविमा गएर नेपाल राष्ट्रिय शिक्षक सङ्गठन भनेर नेपालको राष्ट्रियभरिको एउटै हुने, शिक्षकको मात्रै हुने त्यो। अब पछि के भयो भन्दाखेरि काङ्ग्रेसको छुट्टै, एमालेको छुट्टै, माओवादीको छुट्टै, मधेसवादीका छुट्टै, राप्रपाका छुट्टै गराए। पहिला हामीले एउटै शिक्षक सङ्गठन निर्माण गरेको, त्यो नगरेको भए शिक्षकहरूको बेहाल थियो कि त्यतिखेर हेर्नुहोस् होइन। अब तलब खाने ठाउँ थिएन, राज्यले तलब बढाउन्न थियो, राष्ट्रसेवक दर्जा दिए भनेर हामीले आन्दोलन गरेका हुनाले हामी राष्ट्रसेवक भइयो। त्यसपछि कर्मचारीको तलब बढ्दा, पुलिसको तलब बढ्दा हाम्रो पनि बढ्यो। अनि गएर चाहिँ तपाईँको सञ्चय कोष भयो, पेन्सन भयो, सबै कुरा भयो। तर शिक्षकले पार्टीको झन्डा ओढेर जान पाइन्न त।
तर अहिले त व्यापक भयो।
हो, अहिले योलाई व्यवस्थापन गर्न पर्यो कि। जस्तै यो सुमना श्रेष्ठ शिक्षा मन्त्री भएको बेला गरी थिइन् एउटा काम, मलाई खुसी लागेको थियो कि पार्टीको झन्डा बोकेर तपाईँहरू चाहिँ शिक्षकको तलब, राष्ट्रको तलब खान पाउनुहुन्न भनेर उनले एउटा नियम बनाइथिन्, केही पुरानालाई प्राथमिकता दिने भन्ने। अहिले त अब आफ्नो पार्टीको मान्छे, जस्तै त्यो कर्मचारी सङ्गठनमा देख्छु मैले, त्यो युनियनको मान्छे सुब्बा हुन्छ, खरदार हुन्छ होइन, त्यहाँको सचिव उसका अन्डरमा जानुपर्छ कि।
यो चाहिँ ठिक छैन।
यो ठिक छैन, एकदम सरुवा उसलाई मालदार मन्त्रालय चाहिने। म 67-68 सालतिरको कुरा हो, हाम्रो गाउँमा पहिला ऊ थियो तपाईँको राष्ट्रिय वाणिज्य ब्याङ्क थियो होइन, सानो बजार पूर्तिघाट बजार भन्ने। त्यो 40 सालमा त्यो ऊ भयो कि तपाईँको चाहिँ डाका भयो। डाका भएपछि त अनि ब्याङ्कपछि द्वन्द्वकालमा तपाईँको चाहिँ त्यो ब्याङ्क चाहिँ कोल्याप्स हो हाम्रो, अथवा जिल्ला सदरमुकाममा गयो। सदरमुकाममा गइसकेपछि अनि हामीले फेरि शान्ति आएपछि अब ब्याङ्क स्थापित गर्नु पऱ्यो भनेर डेलिगेसन जाँदा त्यहाँको डिजीले भन्दै हुनुहुन्थ्यो, जिएमले, राष्ट्रिय वाणिज्य ब्याङ्कको जिएमले सिंहदरबारमा होइन, 2600 टोटल दरबन्दी छन् सर होइन, 2600 दरबन्दी, 900 त यहाँका यी कर्मचारी सङ्गठनका नेता छन्। वित्तीय कर्मचारी सङ्घ भन्ने एउटा थियो पहिला, अहिले जति पार्टी छन् त्यतिवटा भए भन्नुहुन्थ्यो कि उहाँले, जिएमले। र राष्ट्र ब्याङ्क वाणिज्य ब्याङ्क ध्वस्त भएर अनि कन्ट्याक्टमा विदेशीलाई ल्याएर 2-3 वर्ष चलाएर अनि यो व्यवस्थापन गरेका हुन् कि तिनीहरूले होइन। राष्ट्रिय वाणिज्य ब्याङ्क सरकारी ब्याङ्क चाहिँ ध्वस्त भएको थियो र त्यो खारेज गर्नुपर्छ।
भने झन्डा बोक्ने ट्रेड युनियन चाहिँ खारेज गर्नु,
त्यो त गर्नुहुन्न। कर्मचारीको हक हितको लागि
एउटा साझा संस्था चाहिँ
साझा संस्था गराउने, त्यसमा नियम बनाउने, पार्टीको झन्डा बोकेर त्यो
पार्टीको झन्डा बोक्न पाइएन भने यो सरकारले गरेका सबै काम ठिकठाक छन्, केही त्यस्तो
केही केही कुरा यिनीहरूले नियम मिचेका छन्, बल मिचाइ गरेका छन्, त्यसमा यिनीहरूले सुधार्न पर्यो, सुधार्न पर्यो होइन, त्यो सुधार्न पर्यो।
त्यो त अब यस्तो हुन्छ नि, गाउँ पिस्दा घुन पिसिन्छ।
न यिनीहरूमाथि फेरि भोलि अनि के हुन्छ भन्दा शङ्का हुन्छ नि त मान्छेले होइन।
तर हजुर,
मतलब लोकतान्त्रिक गणतन्त्र नेपाल हो यो त, यो लोकतान्त्रिक व्यवस्थामा त ट्रेड युनियन खोल्न त पाइयो
तर हेर्नु न, प्रधानमन्त्रीले यत्रो संसदको बैठक चल्यो, एक दिन बोल्नु भएन, प्रधानमन्त्रीको बोली नै सुन्निएन। अस्ति आर्मीको खरीपाटीमा थोरै भाषण गरेर सुन्यो, एक महिनाभन्दा बढी भइसक्यो, 1.5 महिना हुन लागिसक्यो। झापाका 5का मतदातालाई धन्यवाद पनि दिनुहुन्न, बोल्दै नबोलेर प्रधानमन्त्रीले यो संसदको यो अधिवेशन अन्त्य भयो।
होइन। अब त उहाँहरूको कुरा भयो त,
किन बोल्नुहुन्न प्रधानमन्त्री भन्ने हुन थाल्यो कि।
यसैले शङ्का भयो कि नबोलेपछि मान्छेको भिजन के हो, कताको मान्छे हो, के हो, केही थाहा नहुने भयो नि।
तर फेरि एक थरी मान्छे फेरि हिजो केपी ओली बोलेर बर्बाद पारे, रेल पनि ल्याए, पानी जहाज पनि ल्याए, ग्यासका डल्ला फालेर पिटिक्क पार्ने ग्यास पनि ल्याए, शेरबहादुर बोलेकै बुझेन, प्रचण्डको बोलीको ठेगानै भएन, त्यस्ता भन्दा त बरु नबोलेर काम गर्ने पो ठिक हुँदो रहेछ भन्नु त।
होइन, मैले भने नि अघि नै एक्सन ओरिएन्टेड भयो कि यिनी मान्छे
बोल्न पर्दैन रहेछ नि त काम गर्न त।
बोल्न नि परेन। तपाईँको जम्मा 9 दिन हो कति दिन घुमे देशभरि होइन, 27 मिनट भाषण गरे, त्यति चाहिँ यत्रो मेजोरिटी आयो।
त्यो चुनाव अगाडिको कुरा भयो। तर अब त हेर्नु त खोइ त
अब त बोल्न पर्छ, अब बोल्न पर्छ। जस्तै अस्ति पहिलो दिनलाई उनले जुन 27वटा हो के अरे 13वटै कतिवटा देशका राजदूतलाई एकै ठाउँ भेटे, बा बा पनि भए होइन,
त्यो ठिक थियो।
त्यो पहिलो पटकलाई ठिकै छ। हामी कतैका नि होइन भए, हामी असंलग्न हौँ, हामी सबैका साझा हौँ भनेर भन्नलाई पहिलो दिन मेसेज दिनलाई त्यो ठिकै छ। तर अब तपाईँको हरेक देशका हरेक इन्ट्रेस्ट हुन्छन्, अलग अलग वान टु वान वार्ता नि गर्नुपर्ने हुन्छ कि।
हजुर,
अब सधैँभरि सँगै भेट्छु भनेर हुन्न। जस्तै इन्डियाको छुट्टै चाहना छ नेपालप्रति होइन, नेपाल इन्डियासित बस्दा हामीले सीमाका कुरा गर्नुपर्ने हुन्छ, ट्रेडका कुरा गर्नुपर्ने हुन्छ। अब चाइनासित बस्दाखेरि हामी चाइनाको एक चीनको नीतिमा हामी बोल्छौँ भनेर कमिटमेन्ट गर्नुपर्ने हुन्छ। त्यो कुरा फेरि अर्को देशसित अर्को गर्नुपर्छ। सबैसित बस्दा प्रधानमन्त्रीले यसरी यसरी सधैँभरि उम्किन पाइँदैन, भाग्न पाइँदैन।
तर हिजोकाले चाहिँ बोल्ने काम नगर्ने, आजकल चाहिँ बोल्ने काम गर्ने।
होइन, काम गर्न त अब यस्तो छ अहिले त तपाईँको भर्खरै अब यो जियो पोलिटिक्समा चाहिँ के हुने हो, अथवा कतिको भिजन बनाएछन्, के छ सल्लाहकारहरूको, देशभित्रका अलिअलि यो कुरा मैले गरेँ जुन सोभियो खारेज गर्छु भन्ने स्वयं सोभियोलाई व्यवस्थापन गर्ने हो कि ट्रेड युनियनलाई व्यवस्थापन गर्ने हो। तपाईँ झन्डा राखेर राष्ट्र सेवक हो, निजामती कर्मचारी हो, जनताले दिएको ट्याक्स तिरेर तलब खानुहुन्छ भने तपाईँको हक हितको लागि मात्रै कुरा गर्नुहोस्, तपाईँको पार्टीको हकको हितको लागि यहाँ कुरा गर्न नआउनुहोस् भन्न त सक्न पऱ्यो नि त। जस्तै अहिले शिक्षकहरूमा त लागू गरेको थिएन क्या सुमनले, मलाई चित्त बुझेको थियो। अब एमालेको शिक्षक रहेछ त्यहाँ हेडमास्टर रहेछ भने अर्को दलकोलाई त्यहाँ हाजिर हुन नदिने, काङ्ग्रेसको रहेछ भने अर्को छिर्न नदिने होइन। तपाईँको त्यस्तै सरुवा गर्दा त्यस्तै गर्ने, सरकारलाई दबाब दिने, त्यो जुन त्यो प्रवृत्तिलाई चाहिँ नियन्त्रण गर्नुपर्छ। तर यिनी संविधानमा अङ्कित भएको कुरा, बोल्ने अधिकार, सङ्गठित हुने अधिकार होइन, तपाईँको चाहिँ वाक स्वतन्त्रता, यिनी कुरा खोज्ने हो भने त फेरि लोकतन्त्रतिरै शङ्का हुन्छ र मान्छेले फेरि यो त आन्दोलन गरिहाल्छन्।
जस अहिलेसम्म सरकारको काम चाहिँ राम्रो छ,
अनि यिनी कुरा बाहेक
केही न केही नराम्रो त होला होइन। अब कालो चन्द्रमामा त कालो दाग छ भने होइन,
अरू एक्सन ओरिएन्टेड छन्, ठिक छ, एक्सन ओरिएन्टेड छन्, सन्तुलित मिलाएका छन्, गरेका छन् होइन। यिनका चाहिँ अब हेर्दाखेरि त यिनीहरू पनि अब यही नेपाली हुन्, अछुतो त रहन्नन्। अब मैले अस्ति कता देखिरहेको थिएँ उसमा, अब बन्ने आर्थिक समितिमा, लेखा समितिमा सबै उद्योगपतिका परिवारहरू रहेछन् होइन। तपाईँको चाहिँ अब यिनी त अब उद्योगपतिहरूलाई अब अर्को कुरा के छ भने तपाईँको जुन अहिले सञ्चारमा हाने छन् नि यिनीहरूले, मतलब विज्ञापन सरकारीलाई बाहेक नदिने भने छन् नि, यो नियम विपरीत छ कि यो नेपालको संविधानले छुट नदिएका कुरा गर्न मिल्दैन। 300 350 जति एफएम छन् यो देशमा हेर्नुहोस्। ती एफएम पहिलो कुरा खोल्दा चाहिँ साह्रै मुस्किल हुने, एकपटक लगानी गर्दा। तिनी चाहिँ त्यो गाउँपालिका नगरपालिकाका तिनी अनुदानले चलेका चिज हुन्, ती सबै निजी हुन्, प्राइभेट हुन् होइन। तिनले विज्ञापन नपाउने हो भने त जनताले सुसूचित हुने अधिकार पाउने भए।
भने जनताको मुख थुन्ने काम चाहिँ हुन थाल्यो।
यो हो, यो प्रति चाहिँ सचेत गराउनु पर्यो सबैले, हामीले पनि सचेत गराउनु पर्यो, जनताले पनि गराउनु पर्यो, सबैले बुझ्न पर्यो यिनी कुराहरू। अब तिनी एफएम बन्द भयो भने कतिजना मान्छेको रोजगार जान्छ होइन। अब कतिजना मान्छेको चाहिँ त अब गाउँपालिकाका कुरा कसले थाहा पाउने, त्यहाँ सार्वजनिक सुनाइ हुन्छन्, के के हुन्छन्, ती सबै कुरा चाहिँ ती एफएमहरूले फुकिदिन्छन्, त्यहाँ पत्रिकाहरू हुन्छन् होइन। अब यही नै तपाईँको युट्युबहरू छन्, तपाईँहरूका मेसिनहरू छन्,
तर त्यो त व्यवस्थित गर्ने होला। अब त्यहाँ पनि अकुत भ्रष्टाचार छ, ठुलाले पाउने, सानाले नपाउने, पहुँच हुनेले पाउने, हो त्यो सिस्टम चाहिँ ध्वस्त छ।
त्यो त बनाइदिनु पर्यो क्या यिनीहरूले। त्यो मूलधारका मिडियामा त्यो छ होइन, ठुला माछाले सानो माछा खाने। तर गाउँघरमा चल्ने एफएमहरू त फेरि स्वतन्त्र रूपमा पालिकाहरूबाट बाँचेका छन् क्या, तिनीहरू पालिएका छन्।
अब यो काम सरकारले सच्याउला अथवा के गर्ला हेर्न बाँकी छ। यति हुँदाहुँदै यो सत्ता पक्षले त आफ्नो तरिकाले काम गरेर अगाडि गएको छ। अब संसदको अधिवेशन पनि अन्त्य भयो। प्रधानमन्त्री चाहिँ भारतको भ्रमणको तयारीमा लागेका कुराहरू सार्वजनिक भए। उहाँ 2 वर्षसम्म भारत भ्रमण, भारत मात्र होइन कुनै देशको नि भ्रमण गर्दैन भन्नुभएको थियो। अहिले हाम्रा परराष्ट्र मन्त्री मौरिससमा भएको सम्मेलनमा जाँदा त्यहाँका भारतीय विदेश मन्त्री एस जयशङ्करसँग कुरा भयो र यहाँ चाँजोपाँजो मिलाउने कुरा भइरहेछ, बाहिर सार्वजनिक नगरेको हो भन्ने छ। के भारतबाटै सुरु गर्लान् प्रधानमन्त्रीले भ्रमण?
होइन, त्यो त अब नेपालको एउटा परम्परा नै छ के अरे, हामीले यसलाई धेरै पूर्वाग्रही भएर हेर्न नि हुन्न होइन।
हजुर,
प्रचण्डले मैले तोड्छु भने गफ अरे, पछि चाहिँ यो त मेरो सांस्कृतिक कार्यक्रममा गएको खेलकुद हेर्न, पहिलो भ्रमण राजनीतिक भ्रमण चाहिँ मेरो यहीँबाट हुन्छ भारतबाट भने होइन, त्यो सांस्कृतिक भ्रमण हो भने। अहिलेसम्म हाम्रो चाहिँ अब छिमेकबाटै हुने चलन छ, छिमेकमध्ये नि दक्षिणबाटै भ्रमण, किन हाम्रो धेरै कुरा डिपेन्डेन्ट दक्षिणसित भएको हुनाले बालेनको पनि त्यहीँबाट होला।
भनेपछि बालेनको पनि त्यहीँबाट होला।
अब उनले भनेको अब उनको नैतिकतामाथिका कुरा त आउने भए होइन, उनले जस्तै 2 वर्षसम्म कुनै मन्त्री पनि बाहिर नजाने भनेर भनेको हुन्।
अब लिपुलेखको बारेमा कुरा गर्न पर्ला। अब हिजो केपी ओलीमाथि निर्मम कुरा उठाएका हुन् उनले, उनीमाथि धेरै कुरा जोडिनेवाला छ यो भारत भ्रमण।
परो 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 त्यो भारत भ्रमण के के छ उनीहरूले नि पहिला एजेन्डा तय गरे होलान्, यही बेला चुकाउने होलान् होइन, यतातिर हल्ला मचाइदिने क्यार्ने क्यार्ने उतातिर खुसुखुसु गराउन उनको पनि चाहना होला। हामीलाई इन्डियाले जहिलेसुकै चाहिँ नजरिया चाहिँ हामीलाई हेर्ने नजरिया चाहिँ उसको हेपा प्रवृत्ति जो छ, तर हामी बाध्य छौँ, इन्डियामै हामी डिपेन्डेन्ट छौँ सबै कुरा होइन।
अब यो त हेरौँ के हुन्छ। अब अलिकति थोरै राजनीतिक दलका बारेमा कुरा गरौँ, पुराना राजनीतिक दलका बारेमा। यति बेला यहाँ मैले कुराकानी गरिरहँदा ओलीको पित्तथैलीको शल्यक्रिया सम्पन्न भएको छ र उनको 22 mm को ढुङ्गा निकालिएको समाचार आइरहेछ। हामी 22 mm को पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको हामी स्वास्थ्य लाभको कामना गरौँ यो कार्यक्रम मार्फत।
22 mm।
तर एमाले भित्र त स्वास्थ्य स्थिति त बडो गडबड देखियो। त्यहाँ चाहिँ बादलको नेतृत्वमा एमाले कब्जामा आइसकेपछि अस्ति पोखरामा सुन्नुभयो होला, पुरा छापामार शैलीमा भाषण गर्दै थिए, उयो पालिका हान्ने हो, वडाबाट हान्ने हो, यहाँबाट हान्ने हो। म त यसो सुन्दाखेरि एउटा माओवादी छापामारले भाषण गरे जस्तो लागिरहेको थियो। यसो पछि हेरे त एमाले कार्यवाहक अध्यक्ष के हो एमाले भित्र? अनि विशेष महाधिवेशन भनेर लागेकाहरूलाई तिमीहरूले फिर्ता ल्याएन भने दबाएर अगाडि गइन्छ भनिरहेको छन्। विशेष महाधिवेशनवालाहरू उस्तै पऱ्यो ओलीलाई पार्टीबाट निकाल्नेसम्मका चर्चा गरिरहेछ।
होइन, यसो
काङ्ग्रेसको देउवालाई खाएको रोग एमालेमा फेरि सुरु भएको हो के हो?
मैले तपाईँलाई अघिल्लो अङ्कमा एउटा अङ्कमा भनेको थिएँ नि, भिक्षाले हक पाइँदैन जन हो, सङ्घर्षको ठिक गर भने चाहिँ अब सल्लाहले माने भने सल्लाहले चाहिँ बिदा गर्नुपर्छ यो पुरानो लेयरलाई, त्यसमा बादल पनि पर्छन्, अर्को नि पर्छ, अर्को नि पर्छ होइन, ईश्वर पोखरेल नि पर्छन्, जो जो पर्छन् सल्लाहले त्यो पहिलो लेयर सबै चाहिँ बिदा बस्नुहोस्, सल्लाहकार बस्नुहोस् भन्न पऱ्यो।
हजुर।
पदै चाहिन्छ भन्ने छैन कि, गणेशमानलाई पद नभए नि व्यक्तित्व थियो कि होइन। तपाईँको चाहिँ इन्डियामा महात्मा गान्धीले नि खास पद ल्याएका होइनन्, ती जयप्रकाश नारायण भन्ने थिए, तिनी कहिल्यै पदमा बसेनन्, रामजेठ मल्ला नि कहिल्यै बसेनन्, तर इन्डिया तिनीहरूले जो चलाउँथे, यहाँ त बिचौलियाले चलाउन थाले पदको लागि मरिहत्तेलाल गर्दा होइन।
अब ओली हस्पिटलमा छन्, अस्वस्थ छन्, एमाले झन् अस्वस्थ।
अहिले त हस्पिटलमा छन्, पार्टी यता अस्वस्थ भइरहेछ कि होइन। त्यसो भएर
अनि बादलले चाहिँ पुरा छापामार शैलीमा चलाइरहेछन् पार्टी
त्यो सम्भव छैन। फेरि बालेनले पनि त्यो सपना नदेखे हुन्छ, के अरे बादलले पनि त्यो सपना नदेखे हुन्छ, किनभने यो स्कुलिङ जो फरक छ।
बादलले।
एमालेसँग जुधेर आएको माओवादी पार्टी हो होइन।
अनि त्यो फरक स्कुलिङबाट आयो बादलले, एमाले त सक्दिने भयो त अलिअलि भएको एमाले।
एमालेलाई कब्जा कहाँ सकिन्छ, सकिँदै सकिन्न, त्यो सम्भवै छैन। अब ओलीले सक्दैनन् यहाँ अब होइन, ओलीले बिदा गर्नै पर्छ अहिले, त्यो विकल्पै छैन। म देवानदेखि भनेको छु, ओलीको विकल्प विद्या भण्डारी भन्छन् कसैले, त्यो पनि होइन के विकल्प। विकल्प भनेको अब तेस्रो पुस्ता हो, तेस्रो पुस्ताले गर्ने, उनीहरूले सहयोग गर्ने हो। अब पद पाएन भनेर अब गुनासिएछन् भने गुनासिएर बस्छन् एउटा कुना, ओलीले बिदा गर्नुपर्छ क्या, सम्मानजनक बिदा होइन।
भने ओलीलाई निकाल्नै पर्छ नेतृत्वबाट।
जस्तै तपाईँ सर्वोच्च हुनुभयो बस्नुहोस् भन्ने भए उत्थेरै भने भए हुन्थ्यो। यो बिगारेको त चाहिँ त्यो वरिपरिका चाकडी बाजले हो होइन। तपाईँको चाहिँ 4 चण्डाल 14 चाकडी चौखडी के के भन्छन्
चौकडी चार चौकडी 14 चण्डालले एमाले खरानी पारे भनेर
भनेर चाहिँ एउटा न्यारेटिभ बनाएन अहिले होइन। खैर तिनीहरूले चाहिँ गर्न पर्ला, अब नगरे तिनीहरू पनि जान पर्यो, बिदा हुनु पर्यो।
भनेपछि कसरी त विशेष महाधिवेशन गर्ने हो, बादलले दबाई दिन्छु भन्छन्, नगर्ने हो ओलीकै पल्ला भारी छ। त्यो 2200 मतमा ओलीले ल्याएको 1500-1600 त जित्न सक्नु पर्यो नि त।
अब हुन्न। जस्तै तपाईँ अस्ति काङ्ग्रेसको हेर्नुहोस् न, काङ्ग्रेसमा 70% देउबा पक्ष थिए, तर ती सबै त अस्ति त 54% त गगन कहाँ गयो त तिनी मान्छेहरू होइन।
तर के हुन्छ त अब भन्नुहोस् त, एमालेमा कसरी ओलीलाई बिदा कसरी गर्नुहुन्छ?
एमाले अब अहिले ओली बिरामी भएको हुनाले उनलाई चाहिँ अहिले अब यहाँबाट केही तितो कुरो बोल्न भएन, ओलीले बिदा पाउनु माग्न पर्छ कि अब आफूले।
तर बिदा गर्छन्। अब उहाँ योगेश भट्टराईहरू कविता लेखेर बसेका छन्, बादलले जब भिजाइदियो।
कविता त मैले हेरेँ, एउटा चाणक्य नीति खोजेर पढेँ कि मैले नि, तिर्वीर वर्षै तिर्वीर मासै तिर्वीर पक्षै तिर्वीर दिनै तिर्वीर प्रहरे तिर्वीर घटिका तिर्वीर पला भनेर चाहिँ समस्तिष्ठति भन्ने लेखा रहेछ के संस्कृतमा।
बा।
त्यो भनेको के भने मान्छेको पालो एकपटक आउँछ अरे, एकदम इमेज के, त्यो 3 सेकेन्ड मात्रै, 3 पला भनेको के अरे हाम्रो चाहिँ पहिला घडी पला हुँदाखेरिको पला है यो सेकेन्ड, यो सेकेन्ड मिनट नआउँदैको 3 पला मात्रै नै रहन सक्छ अरे, त्यसपछि बढ्दैन अरे के त्यो, कसैको 3 वर्षसम्म रहन्छ भन्ने लेख्यो रहेछ क्या त्यो चाणक्य नीति होइन। मैले यसो हेरेँ कि ओलीको पनि 3 वर्ष रहेछ कि 72देखि 75सम्म भन्नु त। 72को असोजमा उनी जुन नाकाबन्दीको विरोध गरेर आए, संविधान बनाए असोज 3 गते, तिनी अगाडि आइहाले।
हजुर।
75 सालको चाहिँ असोजमा उनले जहाँ प्रचण्डसित एकता गरे, त्यसपछि तिनको खस्किन थाल्यो। तिनी तिर्वीर वर्ष भनेको 3 वर्ष हो कि मान्छे चाहिँ त्यसपछि धान्न सकेनन् यिनीहरूले होइन। जस्तै प्रचण्डको कति राम्रो आएको थियो त्यो अन्तिम बेला त चाहिँ उनको राम्रो थियो नि त्यो बेला, अहिले बालेनको जस्तै त्यस्तै थियो, धान्न सकेनन्। अब गिर्जाको राम्रो आएको थियो होइन, अब कसैको आउँछ बेला बेला आउँछ पालो, अब त्यो पालो चाहिँ कुरेर बस्नुपर्छ। अब त्यसबाट ओलीले अब लेखेर लेखेर गर्नु भनेको आफू त सिद्धिए सिद्धिए, अब एमाले पार्टी पनि सिद्ध्याउने कुरा हुन्छ कि।
अनि ओलीको विकल्प को त?
विकल्प त अब मैले अहिले त्यो कमिटी यहाँ छैन, अब मैले के भनौँ होइन, विकल्प त त्यही भित्र खोज्ने हो कि।
अब हेर्नुहोस् त, काङ्ग्रेसमा
राज्यले युवा मागो कि अब
ठिक छ, काङ्ग्रेसमा यस्तै युवा माग्दाखेरि यस्तै गर्दाखेरि त्यो स्थिति भयो। अहिले विरोध चुलीमा छ, गगन थापाले नेतृत्व गरेका छन्। तर आज पनि तपाईँ र म कुराकानी गरिरहँदा पनि पूर्णबहादुर खड्काले कार्यवाहक सभापतिको हैसियतले वक्तव्य निकालेका छन्। यसअघि गगनहरूले के भने फेरि आइन्दा कार्यवाहक सभापतिको हैसियतमा वक्तव्य निकालेपछि क्रियाशील सदस्य खारेज गरिदिन्छु भनेर भनेका थिए। आज पूर्णबहादुरले फेरि कार्यवाहक निकाले भनेपछि एमाले पनि यस्तै
होइन। काङ्ग्रेसको त यस्तो हो तपाईँको, उनीहरूले निषेध गरे कि। काङ्ग्रेसमा के छ पहिलेदेखिको चलन भने निषेध गर्ने चलन छ कि। जस्तै बीपीले मातृकालाई निषेध गरेर मातृका पछि काङ्ग्रेसै छोडेर दरबार भएतिर गए होइन। अब तपाईँको चाहिँ टङ्कप्रसाद आचार्यलाई जेलै हालेका हुन् बीपीले। त्यत्रो आन्दोलनको चाहिँ हाम्रो वास्तवमा जननायक भनेको त टङ्कप्रसाद आचार्य हो नि। राणा शासनको विरुद्धमा पहिला सङ्गठन गरेर 1984 सालबाट जयतु संस्कृत चलाएर 1993मा नेपाल प्रजा परिषद भन्ने पार्टी खोलेर आएका टङ्कप्रसाद आचार्यलाई बीपीले प्रतिबन्ध लगाइदिए, जेल हाले होइन। मातृकालाई निषेध गरे, कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध लगाइदिए। तपाईँको चाहिँ यो सुवर्ण शमशेरको र बीपीको त्यस्तै लडाइँ भयो। काङ्ग्रेसको सुरुदेखि इतिहास हेर्दै जानुभयो, तपाईँले अध्ययन गर्नुभयो त्यो दस्तावेज ल्याएर भने निषेध गर्ने राजनीति छ कि।
भने अब पूर्णबहादुर
अब 48 सालमा हेर्नुहोस् न, त्यो यो देशको सर्वोच्च कमान्डर भनेर भनेको गणेशमान र सन्त नेता, राष्ट्रवादी नेता भनेको कृष्णप्रसाद भट्टराई, जसको नेतृत्वमा देश चल्यो।
गणेशमान
अब त्यो देश चल्दाखेरि उनलाई चाहिँ यस्तो गराए बिचौलियाले कि त्यो देवेन्द्रराज पाण्डेलाई अर्थमन्त्री बनाउँदाखेरि उनले 25 लाखभन्दा माथिको सम्पत्तिलाई ट्याक्स लगाइदिने भनेका थिए। त्यहाँदेखि यिनी आए सबै काङ्ग्रेस सहायता समूह भनेर गठन गरेर बिचौलियाहरू टिकी र साडी बाँड्छौँ, हामीले चुनाव जिताउँछौँ भन्दा आउँदा गणेशमानले र भट्टराईले मानेनन्। नमानेपछि अनि गिरिजालाई गएर भनेपछि गिरिजाले माने। गिरिजाले माने त्यतिखेर चाहिँ अनि तपाईँको चाहिँ यो भुटानका शरणार्थीहरूका कुरा पनि आए होइन, भुटानी राजाले नै सहयोग गरे भन्थे। त्यो काङ्ग्रेसले अन्तर्घात गर्ने, निषेध गर्ने, अब यो त काङ्ग्रेसभित्रको प्रवृत्ति हो। त्यो प्रवृत्तिको अन्तिम विकास चाहिँ गगन थापाले नै देखाए।
अब एमालेमा पनि यही छिर्न लाग्यो जस्तो देखियो।
होइन, अहिले एमाले र काङ्ग्रेसको दुइटैको कुराको गरौँ होइन, अहिलेलाई आजलाई बलिया पार्टी तिनी दुइटा थिए, आज त भएन नि हिजो। त्यो काङ्ग्रेसको एमालेको महाधिवेशन नै त चाहिएकै थिएन,
काङ्ग्रेसको विशेष महाधिवेशन चाहिएको थियो।
चाहिएकै थिएन नि। तपाईँको 2 महिना अघि काङ्ग्रेसलाई को महाधिवेशन विशेष महाधिवेशन गरेर अब शेरबहादुरको ठाउँमा गगन भएर के सुधार भयो त भन्ने हो भने त यहाँ काङ्ग्रेसले गगन चाहिँ एकदम नेता हो, कमान्डर हो, उही माधव नेपालले म नेता हो भने जस्तो भने अहिले मान्छेले, कार्यकर्ताले शेरबहादुर देउबाको अनुहार देखाएर यति सिट आउन्थेनन् भन्छन्। यही 25-26 सिटमा चाहिँ चित्त बुझाएर बस्नु परेछ होइन। तपाईँको त्यो चाहिँ उतातिर उनीहरूको विषय भएको हुनाले हामीले धेरै कुरा गर्ने कुरो भएन। र मूलत विधानलाई काङ्ग्रेसको विधान के अरे काङ्ग्रेसको नीतिलाई गगन थापाले निषेधको नीति लिए कि निषेधको नीति लिए यस्तो मान्छेको मन दुख्छ। ठिक छ, शेरबहादुर देउबालाई र आर्जु देउबालाई अनि यो उसलाई टिकट दिएनन्, मानव दिपक खड्कालाई दिएनन्, पूर्णबहादुर खड्काले आफै अदालतमा गएको हुनाले नलिने भने, तर पुरानालाई मिलाएर नलाने हो भने यो के को लागि गरे यो विशेष महाधिवेशन भन्ने तर्क आउँछ कि भोलि त यसको बारेमा थेसिस लेख्छन् नि मान्छेले। एमालेको पनि 1 वर्ष बाँकी म्याद थियो, किन गरे महाधिवेशन? फेरि केपी ओली आफै फेरि प्रमाणित भएर आउनुपर्ने, त्यसमा फेरि वैधानिक भएर आउनुपर्ने किन होइन? यिनी सबै कुराले गर्दाखेरि हजुरको के छ भने यो बेमौसमी खेल खेलाए विदेशीहरूले। जस्तै यो तपाईँको चुनाव, यो चुनाव बहिष्कार गर्नु पर्थ्यो क्या यिनीहरूले अहिले होइन। त्यो जानी जानी चुनावमा गए, सुशीला कार्कीले अथवा को सल्लाहकार थिए, तपाईँ 100 सिट पार आउनुहुन्छ भनेर लगाइदिए केपी ओलीलाई पनि, गगनलाई पनि 100 सिट पारी आउनुहुन्छ भने के के गरे, यिनीहरू लुरुङ्ग गएर चुनावमा गए। चुनावमा त के त अदालतकै कुरा अडाल लिएर बस्नु पर्थ्यो होइन, जिते जिताउँथ्यो, हराए हराउँथ्यो। राजाले पनि भनेका थिए त्यतिखेर हामी पहिला यो सम्झौता गरौँ, के अरे यो समस्या समाधान गरौँ, त्यसपछि जाऊँ भनेर। यो त्यतिखेरदेखि मलाई चित्त नबुझेको कि यिनीहरूको दुइटैको।
अब अहिले राप्रपामा समेत त्यो भाटभैरोले छोयो, धवल शमशेरको ग्रुपले चाहिँ अब लिङ्गदेनको राजीनामा माग्दै अगाडि बढायो, त्यो ठ्याक्कै आइसक्यो कि कोही पार्टी बाँकी रहने भएनन्।
राप्रपा नि छुन्छ। आयो आयो होइन, राप्रपाको पनि स्वाभाविकै हो कि राप्रपाले पनि तिनतिर खुट्टा टेकेछ। अहिले पनि त बालेनले राजा ल्याइन्छन् भनेर हिँड्छन् कि तिनीहरू, कतै विश्लेषक हुन् भन्नेहरू, कतै कतै पत्रकार हुन् भन्नेहरूले पनि राजाले चाहिँ के अरे उसले बालेनले राजा ल्याइदिन्छ भन्छन्, त्यही मक्ख छन्, राजा बजाएर खाएको थिए, त्यो सटर बन्द गरिदिए अहिले यिनीहरूले बालेनहरूले होइन। अब अहिले नेपाली जनताले भनौँ न बालेनले भन्दा नि, अब ज्ञानबहादुर शाहीले जितेको त राप्रपा भएर जिते होइन कि उनले त जुम्लाको नारा उठाएको भएर जिते हो।
त्यसो भए काङ्ग्रेस र एमाले जोगिने हो भने प्रचण्डले भने जस्तो अब सबैलाई यो खाने बाघले खान्छ, अब काल पर्ख्यो, बुढी मरिन् भन्दा पनि काल पल्क्यो जस्तो भयो।
पल्क्यो पल्क्यो
अब देउबालो पनि हाल्छन्, आर्जुलो पनि हाल्छन्, मलो पनि हाल्छन्, मेरा छोराछोरी पनि हाल्छन्, ओलीलो हालिसके, सबैले हाल्छन्। अब गणतन्त्रवादीहरू एक ठाउँमा आउनु पर्यो भनेका छन् प्रचण्डले, यो सम्भव छ
त्यो चतुर्याई चलाखी हो, आफू जोगिन त्यस्ता कुराले हुन्न। गल्ती गरेको भए त जाने नि त जेल त के भयो त,
भने गणतन्त्रवादी एक ठाउँमा आएर जोगिने भन्ने बेकार कुरा
जोगिने होइन कि। अब गणतन्त्रवादी आफू सुत्दिन पऱ्यो कि। प्रचण्डले अब 42 सालदेखि अहिलेसम्म अध्यक्षको अध्यक्ष छन् तिनी, अब त्यहाँ भएन भनेर अहिले भएका अन्त एमाले भएका घाँडा घन्टा, अरू पार्टीमा भएका घाँडा घन्टा होइन, सबै लगेर खम्बन पार्टीका जम्मैका अध्यक्ष जति बटुलेर अध्यक्ष सङ्गठन गरेर आएको त्यहाँ नेता यता फालिएका उता उता फालिएका त्यो त्यसरी हुँदैन।
भने अब
त्यो गणतन्त्र के अरे एकता गरेर अब काङ्ग्रेस र कम्युनिस्टको एकताले यहाँ पुर्यायो देश होइन। अब प्रचण्डले के भने उहाँ चितवनमा उथल पुथल हुन्छ यहाँ, मेरो छोरीलाई भोट हालेन भनेर मञ्चैबाट देउबालाई र रामचन्द्रलाई आडा राखेर भने, देउबाले र रामचन्द्रले हँसिया थोडा भोट हाल भने। त्यसपछि यो काठमाडौँ चितवनको हावाले गोर्खा तनहुँ यो सबै बिग्रेको कारण त्यही दिनबाट हो होइन।
अब तपाईँको 74 सालमा एमाले र माओवादी नमिलेको भए एमालेको सिङ्गल मेजोरिटी आउँथ्यो हेर्नुहोस्। किनभने जम्मा 97 सालमा एमाले चुनाव के अरे सिटमा चुनाव लडेको हो, त 97 सिटमा लडेमा चाहिँ उसले 80 सिट जित्यो। 165मै लडेको भए त 20-30 सिट त बढिहाल्थ्यो नि, होइन?
हो,
ऊ के गर्यो, केपी ओलीले के गर्यो भन्दा प्रधानमन्त्री सुरक्षित गर्नको लागि मात्रै त्यहाँ लगेर कहाँ त्यो हाम्रो कार्यकर्तासित सल्लाह छैन, केही छैन, अनि उनीहरू तालमेल गरे क्यारे क्यारे, त्यसपछि पछि पार्टी एकता पनि गरे। त्यो पार्टी एकता भावनात्मक एकतै भएको थिएन मान्छेको, किन गर्न परेको थियो? त्यो एक दिन त्यहाँ जनताको बारेमा छलफल भएन कि।
अब के गर्ने त भन्नुहोस् त? यी प्रचण्ड, ओली, देउवाले
यी सबैले आफ्नो पार्टी आफै सुदृढीकरण गर्न पर्यो कि पहिला उनीहरूले गर्न पर्यो।
होइन, उनीहरूले चाहिँ गर्ने के अब जोगिनलाई?
संविधान मिच्ने कुरा चाहिँ विरोध गर्न पर्यो, ऐन कानुन सुधार्ने कुरा सुधार्न दिन पर्यो, होइन?
होइन भने सरकार मजाले चल्न दिनु पर्यो।
उनलाई होइन 5 वर्ष त निर्बाध रूपमा चल्न दिनु पर्यो।
12 गते सरकार ढालिदिन्छु भनिरहन् महेश बस्नेतले।
ए त्यही महेश बस्ने छ, यिनीहरूले त बिगारेका हुन् पार्टीहरू, होइन? चार चौगडी भनेको त के अरे के चण्डाल भनेको भने होइन।
बालेनलाई काम गर्न दिनुको विकल्प छैन।
बालेनलाई काम गर्न दिनु पर्यो, बालेनलाई चेक पनि गर्नु पर्यो कि। जस्तै संविधान मिच्न थाल्यो भने त भन्नु पर्यो नि, मुलुकको चाहिँ संविधानले बोल्ने अधिकार दियो छ, सुसूचित हुने अधिकार दियो छ, चौथो अङ्ग भनेर तपाईँको यो सञ्चार माध्यमलाई मानेको छ, प्रतिपक्ष भन्छ क्या यसलाई, तपाईँको चाहिँ सञ्चार जगतलाई यिनले चाहिँ राष्ट्रिय राजाका के अरे राज्यले चलाउने संस्था बाहेक अरूलाई विज्ञापनै नदेऊ भनेपछि त यो त संविधान विपरीत कुरा भयो। अनि मान्छेले बोल्ने, चाल्ने, लेख्ने, सङ्गठन गर्ने अधिकार त पाउनु पर्यो। जस्तै सोभियो हटाउने होइन कि, सोभियोभित्र भएका उद्दण्डता काम चाहिँ त्यो कालो मसो लाउने, त्यसलाई च्याप्प समात्ने, जेल हाल्ने, त्यो तोडफोड गर्ने, होइन, लाइब्रेरी जलाउने, तिनी मान्छेहरूलाई कारवाही गर्न पर्यो। तर विद्यार्थी हकहितको लागि चाहिँ बोल्ने मौका दिन पर्यो,
अब निष्कर्षमा चाहिँ सरकारले गरेका हिजोका ती साना साना त्रुटिलाई सच्याउनु पर्यो, दलहरूले चाहिँ चेक एन्ड ब्यालेन्समा चल्न दिनु।
सजाउनु पर्यो, चल्न पर्यो, आफूभित्र सुध्रिँदै जान पर्यो, होइन?
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
त्यही हो। ल हस्, नमस्कार।